2082 साल वैशाख 1 गते नयाँ वर्ष मुलुकभर एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइयो। शिक्षक आन्दोलनको 13औं दिन सरकार र शिक्षक दुवै नैतिक दबावमा। जनताले चाहेको तीव्र विकासको आकांक्षा पूरा गर्नु साझा दायित्व भएको राष्ट्रपति पौडेलको भनाई। प्रधानमन्त्री ओली भन्छन्, गणतन्त्र उल्ट्याउने ज्ञानेन्द्र शाहको प्रयत्न र सरकार परिवर्तनको कुरा सत्तामोह र कुण्ठा मात्रै हो। लालबहादुर विश्वकर्मा सहित 7 जनालाई कम्युनिस्ट योद्धाका रूपमा सम्मान गर्ने एमाले सचिवालय बैठकको निर्णय। नेपाली कंग्रेसका सभापति देउबा भन्छन्, सुदूरपश्चिमको भाषा हरायो, भाषा हराए समाज विखण्डित हुन्छ। शिक्षामा बजेट वृद्धि गर्दै विद्यालय शिक्षा ऐन पारित गराउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। 4 वर्षदेखि पूर्व हटाएर श्री 5 बनेका ज्ञानेन्द्र शाहले बदलेका राजनैतिक सन्देश हेर्नुहोस् आजको समाचारमा। विद्यालय बन्ददेखि कक्षा 12 को परीक्षासम्म बहिष्कार गर्ने शिक्षक महासंघको निर्णय। माओवादी अध्यक्ष प्रचण्ड भन्छन्, तराई मधेस जागरण अभियानले माओवादीप्रति जनताको भरोसा बढायो। महिला भएकैले गल्ती नगर्दा पनि खेदाईमा परेको परराष्ट्र मन्त्री आर्जु राणाको भनाई। धार्मिक पर्यटन प्रवर्धनले जीडीपीमा 35% योगदान रहन सक्ने पोखरेलको भनाई। राप्रपाले आयोजना गरेको प्रदर्शनमा सहभागी हुने अमेरिकी नागरिकलाई डिपोर्ट गरिने। बागलुङमा जीप दुर्घटना, घाइते सबैको पहिचान खुल्यो। जनआन्दोलन सफल भएको दिन पारेर काठमाडौँमा 1 लाख युवा उतार्ने एमालेको रणनीति। विशु पर्वमा एक अर्कालाई सिस्नो लगाए एमाले नेताहरूले। नो पे नो वर्क भन्दै आवश्यक चिकित्सकहरू सडकमा। बागलुङमा 80 वर्षीय वृद्धले आफ्नै शरीरमा पेट्रोल खन्याएर लगाए आगो। पाल्पामा स्कुटर दुर्घटना हुँदा चालकको मृत्यु। शिकार खेल्ने क्रममा गोली लागेर एकजनाको मृत्यु, 3 जना पक्राउ। दुई बुँदे माग राख्दै चिकित्सक संघले दियो 3 दिनको अल्टिमेटम। नयाँ वर्ष वैशाख 1 गतेका दिन मात्रै फुल्ने फूलको दर्शन गर्न सोमबार बिहानैदेखि सिराहाको लाहानमा भिड। त्रिभुवन विश्वविद्यालयमा परीक्षा सकिएकै दिन नतिजा। वसन्तकालीन याममा सगरमाथा आरोहणका लागि खुम्बु आइसफलको बाटो तयार। पाथिभरामा एक वर्षमा 2,22,000 तीर्थयात्री, 3 करोड 6 लाख भेटी सङ्कलन। 8 महिना पनि टिकेन अरुणिमाको दोस्रो बिहे, अमेरिकाबाट आएर हालिन् डिभोर्सको मुद्दा। बलियो सरकारको बजेट कार्यान्वयन भने फितलो, अबको 3 महिनामा 8 खर्ब 62 अर्ब खर्च गर्नुपर्ने। बलिङ र ब्याटिङ चम्किँदा ओमानमाथि नेपालको सहज जित। त्रिवी क्रिकेट मैदानमा 3 सिफ्टमा काम, 55 दिनमा काम सक्ने गरी लागि थियो ठेक्का। एनएसएलमा चितवनलाई हराएपछि काठमाडौँको प्लेअफ सम्भावना कायमै। एक वर्षमा सेयर बजारका लगानीकर्ताको सम्पत्ति 12 खर्बले बढ्यो। यानिमयको निर्माणमा पल शाह, विकास सुवेदीले निर्देशन गर्ने। युक्रेन आएर आफ्नो हालत हेरिदिन ट्रम्पलाई जेलेन्स्कीको आग्रह। भारतका पूर्व प्रधान न्यायाधीशले फैसलामा अधिक कपी पेस्ट गरेको सिंगापुरको ठहर। टर्की र रुस विदेश मन्त्री बीच युक्रेन द्वन्द्व र ब्ल्याक सागरमा ढुवानीबारे छलफल। बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध अर्को पक्राउ पुर्जी जारी। संरक्षणवादले गन्तव्यमा पुग्न नसकिने चिनिया राष्ट्रपति सीको भनाई। कर वृद्धिमा कुनै पनि देशलाई नछाड्ने अमेरिकी राष्ट्रपति ट्रम्पको उद्घोष। र स्वास्थ्य जानकारीमा पुर्खाहरूले सूर्यास्तपछि खाना नखानु किनभने यस्तो छ पाचन विज्ञान लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारको विवरण लिएर आएका छौँ। हाम्रो समाचार सामग्री अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल वैशाख महिनाको 2 गते मंगलबार, इस्वी सम्वत अप्रिल 15 2025। आज विश्व कला दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। विक्रम सम्वत 2082 साल वैशाख 1 गते नयाँ वर्ष मुलुकभर एक आपसमा शुभकामना आदान प्रदान गरी सम्पन्न भएको छ। वर्षको पहिलो दिनमा धेरैजसोले मठ मन्दिरमा गई पूजा आराधना गरेका छन्। हिजो सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिमा भोग सुरु गर्ने दिन वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति तथा वर्षको जेठो दिनका रूपमा मनाउने प्राचीन कालदेखि परम्परा छ। हरेक व्यक्तिले हिजो गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्ने योजना निर्माण र संकल्प गरेका छन्। हिजो बिहानै नुहाउने, घर कोठा आँगन सफा गर्ने, मिठो मसिनो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग सामाजिक सञ्जाल वा फोन सम्पर्कबाट भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गरी नयाँ वर्ष सम्पन्न भएको छ। विश्वका जुनसुकै कुनामा बस्ने नेपालीहरूले वैशाख 1लाई नयाँ वर्षका रूपमा मनाएका छन्। साथीभाइ एवं इष्टमित्र भेटघाट गर्ने, मठ मन्दिर, उद्यान, स्मारक जस्ता स्थलहरूमा सामूहिक वनभोज गरी नयाँ वर्ष मनाएको दृश्य हिजो दिनभर देखिएको थियो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको राष्ट्रिय धर्मसभाका अध्यक्ष प्राध्यापक डाक्टर माधव भट्टराईले बताउनुहुन्छ। सूर्य मेष राशिमा प्रवेश गर्दा सुरु भएर मीन राशि छोड्दा यो पुरानो वर्ष सकिएर नयाँ वर्ष सुरु हुने भएकाले वैज्ञानिक रहेको विद्वानहरूको भनाइ छ। सौरमान र चन्द्रमानको समन्वय पनि विक्रम सम्वतमा भएको छ। कलियुग सुरु भएको 3046 वर्षपछि विक्रम सम्वत आरम्भ भएको हो।
विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूको हिजो 13औं दिन पनि प्रदर्शन जारी रहेको छ। सरकार र शिक्षकबीच दुई पटक वार्ता भए पनि कुनै निष्कर्ष ननिस्किएपछि आन्दोलनलाई निरन्तरता दिएका छन्। आन्दोलन नेपाल शिक्षक महासंघको नेतृत्वमा गत चैत्र 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको थियो। एक सातासम्मको शान्तिपूर्ण मागमा सरकारले कुनै चासो नदेखाएको भन्दै शिक्षकहरूले चैत्र 26 गतेदेखि शैक्षिक हडताल गरी आन्दोलनलाई थप तीव्रता दिएका छन्। सरकार र शिक्षक महासंघबीच विगतमा भएका सम्झौता बमोजिम सरकारले विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने उनीहरूको माग रहेको छ। लाखौं शिक्षक सडकमा आएर आन्दोलन गर्दा पनि सरकार शिक्षाप्रति उदासीन बनेको उनीहरूले आरोप लगाएका छन्। संसदको नियमित अधिवेशन, विशेष अधिवेशन वा अध्यादेश मार्फत ऐन जारी गर्नु बाहेक अन्य विकल्प नरहेको नेपाल शिक्षक महासंघले जनाएको छ। गत चैत्र 20 गते भन्दा अघि नै विद्यालय तहका सबै प्रकारका वार्षिक परीक्षा सकिएकाले पठन पाठनमा असर नपुगे पनि आजदेखि नयाँ शैक्षिक वर्ष सुरु हुने भएकाले शैक्षिक हडतालले प्रत्यक्ष असर गर्ने देखिएको छ। आजदेखि देशभरका विद्यालयहरूमा नयाँ विद्यार्थी भर्ना तथा घर दैलो अभियान सञ्चालन हुनुपर्ने शैक्षिक कार्यतालिका रहेको छ। शान्तिपूर्ण आन्दोलनबाट सरकारले माग सम्बोधन नगरे कडा आन्दोलनमा उत्रिने नेपाल शिक्षक महासंघले यसअघि नै बताइसकेको छ। गत वर्ष पनि यही माग राखेर शिक्षकहरूले आन्दोलन गरेका थिए। आन्दोलन पश्चात 2080 साल चैत्र 20 गते माग सम्बोधन गर्ने गरी सरकारसँग सहमति भएको थियो। तर सहमति भएको एक वर्ष पुग्दा समेत कार्यान्वयन गर्न सरकारले कुनै संकेत नदेखाएपछि शिक्षकहरू पुनः आन्दोलनमा उत्रिएका हुन्। 13 दिनदेखि जारी आन्दोलनको सम्बोधन तथा शिक्षकहरूको माग पूरा गरी शिक्षकहरूलाई तत्काल विद्यालय फर्काउनु पर्ने दबावमा सरकार रहेको छ भने नयाँ शैक्षिक सत्र सुरु भएसँगै शैक्षिक हडताल फिर्ता लिएर विद्यालय सुचारू गर्न शिक्षकहरूलाई पनि नैतिक दबाव छ। राष्ट्रपति रामचन्द्र पौडेलले न्यून आर्थिक वृद्धिको चक्रबाट मुक्ति लिँदै नेपाली अर्थतन्त्रमा सुधार गरी संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणसहित नेपाली जनताले चाहेको तीव्र विकासको आकांक्षा पूरा गर्नु सबैको साझा दायित्व हुने बताउनु भएको छ। राष्ट्रपति पौडेलले बनेपा, मण्डन, देउपुर, चाँगुनारायण र शङ्खरापुर नगरपालिकाले आयोजना गरेको नगरकोट भ्रमण वर्ष 2082 को सोमबार शुभारम्भ गर्दै यस्तो बताउनु भएको हो। पर्यटन, कृषि, जलस्रोत, ऊर्जा, सूचना प्रविधि र उद्योग धन्दा मुलुकको अर्थतन्त्रको मुख्य मेरुदण्ड हो। आर्थिक वृद्धिका यी क्षेत्रमा विद्यमान समस्या हटाएर उपयुक्त नीति, कानुन र अवसरको सिर्जना गर्नु राज्यको प्राथमिकता दायित्व हो। रोजगारीका अवसर सिर्जना, लगानीयोग्य वातावरण निर्माण, उत्पादनको लागत घटाएर प्रतिस्पर्धा प्रवर्धन गरी औद्योगिकरणलाई बढावा दिनु पनि उत्तिकै जरुरी छ, उहाँले भन्नुभयो। न्यून आर्थिक वृद्धिको चक्रबाट मुक्ति लिँदै नेपाली अर्थतन्त्रमा सुधार गरी संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणसहित नेपाली जनताले चाहेको तीव्र विकासको आकांक्षा पूरा गर्नु हामी सबैको साझा दायित्व हो। राष्ट्रपति पौडेलले सांस्कृतिक, ऐतिहासिक, धार्मिक धरोहरलाई आर्थिक विकासमा रूपान्तरण गर्न पूर्वाधारको विकास र कौशल बढाउनु पर्ने र उक्त क्षेत्रको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति, सभ्यता नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्न सकिने प्रचुर सम्भावना रहेको बताउनु भएको छ। साथै राष्ट्रपति पौडेलले काठमाडौँको उकुसमुकुसबाट उम्केर प्रकृतिमय क्षण व्यतीत गर्न चाहना राख्नेहरूका लागि नगरकोट नजिकको रोजाइ स्थल रहेको पनि स्पष्ट पार्नुभयो। नगरकोटलाई मूल बिन्दु बनाएर चारवटै नगरपालिकाले आफ्नो क्षेत्रका सम्पदा एवं ऐतिहासिक स्थलको प्रवर्धन गर्न अगाडि बढ्नु प्रशंसनीय रहेको उल्लेख गर्दै उहाँले पर्यटन पूर्वाधारको विस्तार र सहज आवागमनका लागि सडकको स्तर उन्नति गर्नेतर्फ ध्यान दिन जरुरी रहेको पनि बताउनुभयो। सत्तारूढ दल नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाह र माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्ति गणतन्त्र विरोधी रहेको ठहर गरेको छ। सोमबार बसेको सचिवालय बैठकमा शाह र प्रचण्डका पछिल्ला अभिव्यक्तिबारे छलफलपछि एमाले यस्तो ठहर गरेको हो। एमाले उपमहासचिव प्रदीप ज्ञवालीले शाहको अभिव्यक्ति गणतन्त्र उल्ट्याउने प्रयत्नका रूपमा आएको र प्रचण्डको अभिव्यक्ति सत्तामा नहुँदाको कुण्ठा र पीडाबोधले भरिएको बताउनु भएको छ। साथै चैत्र 15 गते तिनकुनेमा राजावादीले गरेको प्रदर्शन र त्यसक्रममा भएका हत्या हिंसालाई ज्ञानेन्द्र शाहले नयाँ वर्षका अवसरमा दिएको सन्देशमा जागरण भनेकोमा एमाले आपत्ति पनि जनाएको छ। तिनकुनेमा प्रकट भएको कुरालाई जनअसन्तुष्टि भन्ने हो भने जनताको नै नयाँ परिभाषा गर्नुपर्छ, असन्तुष्टिको बेग्लै परिभाषा गर्नुपर्छ, आन्दोलनको बेग्लै परिभाषा गर्नुपर्छ। उपमहासचिव ज्ञवालीले बैठकको निष्कर्ष सुनाउँदै भन्नुभयो, त्यो असन्तुष्टि होइन, एमाले पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति परिवर्तन उल्ट्याएर मुलुकलाई पछाडि फर्काउन प्रयत्न र सक्रियताका रूपमा लिएको ज्ञवालीको भनाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्रको सन्देश भनेर जुन अभिव्यक्ति आएको छ त्यो अभिव्यक्ति हेर्दा अझै पनि राजतन्त्र फर्काउन सकिन्छ कि अहिलेका उपलब्धिलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने आशा र सक्रियता जीवितै रहेको पायौँ। उपमहासचिव ज्ञवालीले भन्नुभयो, यो अत्यन्तै गलत कुरा हो। आपराधिक घटनालाई जनतामा आएको जागरण भन्ने, लुटपाट र तोडफोडलाई जागरण भन्ने हो भने धेरै आपत्तिजनक हो। पूर्व राजा शाहले आइतबार नयाँ वर्ष 2082 का अवसरमा झण्डै 13 मिनटको भिडियो सन्देश जारी गर्दै तिनकुने घटनाप्रति दुःख व्यक्त गरे पनि उक्त प्रदर्शनमा जनतामा आएको जागरणका रूपमा व्याख्या गर्नुभएको थियो। एमाले बैठकले पूर्व राजालाई त्यस खालका कुनै पनि क्रियाकलाप नगर्न समेत सचेत गराएको छ। गणतन्त्र उल्ट्याउने प्रयासका साथै कसैले यस्तो गतिविधि गर्छ भने त्यो अस्वीकार्य हुने चेतावनी पनि दिएको छ। राष्ट्रिय राजनीतिका यावत विषय छाडेर सरकार परिवर्तनको कुरा मात्रै गर्नु भनेको सत्ता मोहबारे केही होइन, भ्रम सिर्जना गर्ने कोसिस भएको छ, त्यसलाई हामी खण्डन गरेका छौँ, एमाले भनेको छ। 2063 साल मङ्सिर 5 गतिको विस्तृत शान्ति सम्झौता पछिको 18 वर्षमा सबैभन्दा बढी सरकारमा माओवादी नै बसेको र एमाले कम समय बसेको एमाले जनाएको छ। नेकपा एमाले एक थरी व्यवस्था परिवर्तन गर्न खोज्ने र अर्को थरी सरकार परिवर्तन गर्न खोज्ने प्रवृत्ति अस्थिरताको घोतक रहेको निष्कर्ष समेत निकालेको छ। एमाले सचिवालय बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला विकसित राजनीतिक घटनाक्रम र अभिव्यक्तिबारे संक्षिप्त जानकारी गराउनु भएको थियो। नेकपा एमाले पार्टी स्थापना दिवसमा कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने 7 जनालाई कम्युनिस्ट योद्धाका रूपमा सम्मानित गर्ने निर्णय गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको पार्टी उपमहासचिव ग्यावालीले बताउनु भएको छ। उहाँका अनुसार वैशाख 9 गते पार्टी स्थापना दिवसमा सम्मानित हुनेहरूमा लालबहादुर विश्वकर्मा, स्वर्गीय रत्न शर्मा नेउपाने, शोभाकर बस्नेत, बासुती देवकोटा, शान्त मानवी, सत्यनारायण मण्डल र हरिचरण शिवाकोटी रहनु भएको छ। त्यस्तै पार्टीले वैशाख 11 गतेलाई गणतन्त्रको उत्सवका रूपमा मनाउने निर्णय गरेको छ। उहाँले निरङ्कुश राजतन्त्र फालेर गणतन्त्रको औपचारिक बीजारोपण भएको दिन भएकाले उक्त दिनलाई सेलिब्रेसनका रूपमा भव्य कार्यक्रम आयोजना गर्ने ग्यावालीले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिमको भाषा हराउँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। देउवा समाज केन्द्रीय कार्यालयले प्रज्ञा प्रतिष्ठानमा सोमबार आयोजना गरेको देउवा खेल तथा अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले भाषा हराउँदै जानु चिन्ताको विषय भएको बताउनु भएको हो। उहाँले भाषा हराए समाज कमजोर र विखण्डित हुने समेत स्पष्ट पार्नुभयो। जुन समाजको भाषा लुप्त हुन्छ, हराउँछ, त्यो समाज कमजोर हुन्छ, समाज विखण्डित हुन्छ भन्ने भनाइ छ। डडेलधुरा गृह जिल्ला भएका पूर्व प्रधानमन्त्री देउवाले भन्नुभयो, हामीले आफ्नै भाषा बोल्न छाडेका छौँ, हामी सबै नेपाली बोल्न थालेका छौँ। अझ कतिले त आफ्ना छोराछोरीसँग नेपाली पनि होइन अङ्ग्रेजीमा बोल्ने गरेका छौँ। देउवाले संसारभर भाषा बचाउने अभियान र सङ्घर्ष चलिरहेको भन्दै आफ्नो भाषा बचाउन लाग्नुपर्ने बताउनु भएको छ। आफ्नो भाषा बचाउन संसारभर लडिरहेका छन्, हामीले पनि सुदूरपश्चिमको भाषालाई बचाउनुपर्छ, भाषा बचाउन सबैले योगदान गर्नुपर्नेछ। उहाँले भाषासँगै सुदूरपश्चिमको संस्कृति जोगाउन पनि सबै लाग्नुपर्ने बताउनु भएको छ। उहाँले 1 वैशाखलाई विषु सङ्क्रान्तिका रूपमा मनाउने गरिएको चर्चा पनि गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षामा बजेट वृद्धि गरेर विद्यालय शिक्षा विधेयक पारित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नयाँ शैक्षिक सत्रको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, शिक्षा क्षेत्रमा बजेटको अंश वृद्धि गर्दै दिगो विकासका लक्ष्य हासिल गर्न र विद्यालय शिक्षा विधेयक 2081लाई छलफलसहित पारित गराउन सरकार प्रतिबद्ध छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने आदर्श वाक्यका साथ शैक्षिक सत्र 2082 को विद्यार्थी भर्ना अभियान सुरु भएको पनि उहाँले बताउनुभयो। अझै पनि नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या करिब 20% रहेको छ। यो हाम्रा निम्ति दुःखको कुरा हो। गरिबीलाई न्यूनीकरण नगरी हामी हाम्रो राष्ट्रिय लक्ष्यमा पुग्न सक्दैनौँ। गरिबीलाई हटाउने पहिलो शर्त शिक्षा हो, प्रधानमन्त्री ओलीले भन्नुभयो। हामीले हाम्रा बाल बालिकालाई अब पनि विद्यालय बाहिर राख्न सक्दैनौँ। अहिले आधारभूत तहको खुद भर्ना दरमा सुधार आएको देखिए पनि विद्यार्थीको टिकाउ दर बढाउन हामीले अझै मेहनत गर्नुपर्ने देखिएको छ। शिक्षालाई स्थानीय ज्ञान, सिप र प्रविधिलाई जोडी आधुनिकीकरण गर्न र देशमा नै रोजगार एवं स्वरोजगार अवसर सिर्जना गर्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनुभएको छ। अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा र निशुल्क माध्यमिक शिक्षाको लक्ष्य हासिलका लागि तीनवटै तहका सरकारबीच आपसी समन्वय, सहकारी सहअस्तित्वमा आधारित भएर लगानीमा साझेदारी अभिवृद्धि गर्नुपर्ने अवस्था रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। नारायणहिटी दरबारबाट बाहिरिएको झण्डै 17 वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाहले यसपालि नयाँ वर्षको पूर्व सन्ध्यामा जारी आफ्नो वक्तव्यमा संवैधानिक राज संस्थाबारे आफ्नो मान्यता कायमै रहेको बताउनु भएको छ। पछिल्लो समय राजनैतिक सक्रियता बढाएको आरोपमा सरकार र गणतन्त्र पक्षधर दलहरूले कारवाहीको चेतावनी दिइरहँदा शुभकामना सन्देशमा पूर्व राजा शाहले मुलुकको समग्र संरचनामा हेरफेरको प्रस्ताव समेत अगाडि सार्नुभयो। विशेष गरी गत महिना राजतन्त्र पक्षधर समर्थकहरूको प्रदर्शन हिंसात्मक भन्दा दुईजनाको ज्यान जानुका साथै आगजनी, तोडफोड र लुटपाट जस्ता घटना समेत भएपछि गणतन्त्रवादी दलहरूले पूर्व राजामाथि कारबाहीको माग गरेका थिए। पूर्व राजाले पनि उक्त घटनाबारे दुःख व्यक्त मात्रै गर्नुभयो। विक्रम सम्वत 2065 जेठ 19 गते दरबार छाड्नुभएका शाहले लामो समय आफूलाई पूर्व राजाकै रूपमा चिनाउनु भएको थियो। 4 वर्ष अघिसम्म नयाँ वर्षका दिन पूर्व राजाकै हैसियतमा शुभकामना सन्देश दिनुभएको शाहले विक्रम सम्वत 2079 साल वैशाख 1 गते दिएको शुभकामना सन्देशमा भने पूर्व हटाएर श्री 5 महाराज धीराज उल्लेख गर्नुभएको छ। बीबीसीले पछिल्लो 5 वर्ष नयाँ वर्षका अवसरमा पूर्व राजा शाहले दिएको शुभकामनाको सन्देश अध्ययन गरेको थियो। नयाँ वर्ष 2078 सालको शुभकामना सन्देशमा पूर्व राजा शाहले अप्रत्यक्ष रूपमा दलहरूको आपसी समझदारीप्रति संकेत गर्नुभएको छ। उहाँले राजनैतिक नैतिकता, जनताप्रतिको उत्तरदायित्व, निष्ठा र इमान्दारी कायम राख्न आग्रह गर्नुभयो। अघिल्लो वर्षको शुभकामना सन्देशमा पूर्व राजाले आफ्नो नाम अघि पूर्व हटाउनु भएको छ। नयाँ वर्ष 79को अवसरमा जारी सन्देशमा शाहले भू राजनीतिक मामलामा देशले कसैसँग टाँसिने र कसैसँग दुराभाव राख्ने नीति लिएको धारणा देखिएको प्रति सरकारलाई सचेत गराउनु भएको थियो। त्यस वर्ष उहाँको राजनीतिक असन्तुष्टि अघिल्लो वर्षभन्दा स्पष्टसँग व्यक्त भएको देखिन्थ्यो। चर्का नारा, गहकिला आशा, आश्वासन तथा अर्थहीन परिवर्तनका रूपान्तरणको प्रक्रियाले नेपाली जनतामा शान्त र सन्तुष्ट पार्न सकिरहेको छैन। यो हाम्रो चिन्ताको विषय हो, पूर्व राजाको शुभकामना सन्देशमा भनिएको छ। त्यही वर्ष नेपालमा स्थानीय प्रदेश र संघीय संसदमा चुनाव भए। चुनावमा प्रमुख राजनैतिक शक्तिहरूप्रति देखिएको भनिएको निराशालाई पूर्व राजाले शासकीय पद्धतिसँग जोडेर विक्रम सम्वत 2080 को नयाँ वर्षको शुभकामना सन्देश उल्लेख गर्नुभएको थियो। युवा पिँढी विद्यमान प्रणाली र शासकीय गतिविधिप्रति पूर्णतया असन्तुष्टि हुँदै आएको देखिन्छ। विगत 3 दशकभन्दा बढी समयको अनर्थ प्रयत्न उप उनीहरूको चरम विद्रोह भाव देखिन थालेको छ, पूर्व राजाले भन्नुभयो। उक्त वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभामा उम्मेदवारी दिएको थिएन भने काठमाडौँका चर्चित मेयर बालेन शाहले पनि प्रदेशतर्फ मतदान गरेका थिएनन्। पूर्व राजाले त्यस वर्ष आम नेपालीको आशा र अनुभूतिलाई बुझेर अग्रगतितर्फ लाग्न आग्रह गर्नुभएको थियो। अर्को वर्ष 2081 सालको शुभकामना सन्देशमा पूर्व राजाले देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर सोच र समझदारी बनाउन आह्वान गर्नुभएको थियो। उहाँले उक्त शुभकामना सन्देशमा देश विधि व्यवस्था शब्द र रूप बदलिए पनि गुणात्मक परिवर्तन हुन नसकेको उल्लेख गर्नुभएको थियो। उहाँले देशको अस्थिरताप्रति चिन्ता व्यक्त गर्दै वर्षको शुभकामना सन्देशमा भन्नुभएको थियो, अब सबै कुराको पुनरावलोकन गरौँ, गम्भीर भएर सोचौँ, सबै मिलौँ, कसैले कसैलाई निषेध नगरौँ र सही चिन्तनको माध्यमबाट अगाडि बढौँ। नयाँ वर्ष बाहेक दशैं तिहार, पृथ्वी जयन्ती, प्रजातन्त्र दिवस लगायतका विभिन्न अवसरमा सार्वजनिक गर्ने आफ्ना शुभकामना सन्देशमा पूर्व राजाले राजनीतिक असन्तुष्टिसँगै पछिल्ला वर्षहरूमा व्यवस्था परिवर्तनबारे आफ्नो मत पनि राख्दै आएको जानकारहरू बताउँछन्। यो पटक भिडियो सन्देश मार्फत नयाँ वर्षको शुभकामना दिएको पूर्व राजाले आफ्नो वक्तव्यमा पहिलो पटक स्पष्ट शब्दमा राज संस्थाको पक्षमा आफूलाई देखाउनुभयो। शुभकामना सन्देशमा उहाँले भन्नुभयो, जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्थाको परम्परामा हाम्रो मान्यता रहिआएको छ। बदलिँदो जनचाहनाको कदर गरिनुपर्ने प्रसङ्ग उल्लेख गर्दै पूर्व राजाले राज्य शक्तिको स्रोत जनता नै हुनेमा आफू स्पष्ट रहेको सन्देश पनि दिनुभयो। पूर्व राजाले आफूलाई जनताले नभई राजनीतिक दलहरूले मात्रै हटाएको सोच बिस्तारै फैलाउँदै गएको देखिन्छ, उहाँले भन्नुभयो। शाहले कार्यकारी शासन हातमा लिएर चलाउने प्रयास गरेकै कारण नेपालमा राजतन्त्रको अन्त्य भएको दावी छ। पूर्व राजाले यो वर्ष आफ्नो शुभकामना सन्देशमा कूटनीतिक विषयदेखि विश्व व्यापारसम्मका विषयहरू समेट्नु भएको छ। हामी अस्थिरता, अशान्ति, अराजकता, विपन्न र भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौँ। त्यसका निम्ति नेपाली जनताबाट हुने हरेक प्रयासहरूमा ऐक्यबद्धता रहने पूर्व राजाले भन्नुभयो। अहिले वर्तमान व्यवस्था र अवस्थाप्रति असन्तुष्ट मानिसहरूको जुन प्रकारको जनउभार देखियो, जनसमर्थन आफ्नो पक्षमा भएपछि आगामी वर्ष चाहिँ यही जनचाहना अनुरूपको परिवर्तन होस् भन्ने कुरालाई उहाँले अपेक्षा गर्नुभएको जानकारहरू बताउँछन्। यसअघि प्रजातन्त्र दिवसमा दिएको शुभकामना सन्देशमा पूर्व राजाले आफूलाई साथ दिन आह्वान गर्नुभएको थियो। त्यस लगत्तै राज संस्था पक्षधर शक्तिहरूले पनि आफ्ना गतिविधिहरू बढाएको धेरैको बुझाइ छ। नेपाल शिक्षक महासंघले कक्षा 12 को परीक्षा सञ्चालनमा सहभागी नहुने निर्णय गरेको छ। महासंघको सोमबार बसेको बैठकले कक्षा 12 को परीक्षामा सहभागी नहुने निर्णय गरेको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। कक्षा 12 को परीक्षामा कोही पनि शिक्षक कर्मचारी सहभागी नहुने निर्णय गरेका छौँ, उहाँले भन्नुभयो। कक्षा 12 को परीक्षा यही वैशाख 11 गतेदेखि सुरु हुँदैछ। नयाँ शैक्षिक सत्र पनि सुरु भएको छ। सरकारले भर्ना अभियान घोषणा गरेको छ, तर महासंघले विद्यालय बन्द गर्ने निर्णय गरेको छ। स्कुल बन्द गर्ने निर्णय गरेका छौँ, अध्यक्ष सुवेदीले भन्नुभयो। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै महासंघको नेतृत्वमा 20 चैत्रदेखि शिक्षकहरूले सडक आन्दोलन गरिरहेका छन्। महासंघले शैक्षिक हडताल समेत घोषणा गरेको छ। नेकपा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको भरोसा माओवादीप्रति बढेको बताउनु भएको छ। चितवन पुगी स्थगित भएको जनतासँग माओवादी तराई मधेस जागरण अभियान गैँडाकोटबाट पुनः अघि बढाउँदै प्रचण्डले अभियानको क्रममा जनतामा माओवादीप्रति विश्वास बढेको आफूले पाएको बताउनुभयो। झापादेखि यहाँसम्म आउँदा माओवादी केन्द्र नै राष्ट्रप्रति गम्भीर, जनताप्रति इमान्दार, परिवर्तनप्रति संवेदनशील र जनताको सुशासन, सामाजिक न्याय तथा आर्थिक समृद्धिको निम्ति समर्पित पार्टी हो भन्ने कुरा जनताले नजिकबाट बुझेको महसुस भएको छ। यो नै हाम्रा लागि ठूलो शक्ति भएको छ, उहाँले भन्नुभयो। परिवर्तनको वाहक पनि माओवादी नै हो, सुशासन, सामाजिक विभेदका विरुद्ध न्याय दिने पनि माओवादी नै हो र आर्थिक सङ्कटबाट देशलाई मुक्ति दिने शक्ति पनि माओवादी नै हो भन्ने जनताले बुझेको हामीले पाएका छौँ। माओवादी नै परिवर्तनको वाहक भएको भन्दै उहाँले सुशासन, सामाजिक न्यायका निम्ति माओवादीले सधैँ पहरेदारी गर्ने पनि बताउनु भएको छ। राष्ट्रिय राजनीतिमा सङ्कट आउने खतरा देखेपछि केही दिन अभियान रोकेर माओवादी काठमाडौँमा केन्द्रित भएको बताउनुभएका प्रचण्डले 15 चैत्रको जनप्रदर्शन र जनसभाले त्यो खतरा चिरेको दावी गर्नुभएको छ। उहाँले तिनकुने घटनापछि राजावादी, लोकतन्त्र विरोधी आतताई अपराधी तत्त्वहरूका रूपमा नाङ्गिएका छन् भने गणतन्त्रवादीहरू लोकतन्त्रप्रति, जनताका समस्याप्रति सबैभन्दा बढी संवेदनशील र गम्भीर छन् र उनीहरूले नै यसका समस्या समाधान गर्न सक्छन् भन्ने भरोसा बढाएको छ, प्रचण्डले भन्नुभयो। पूर्व पश्चिम हुलाकी लोकमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान नयाँ वर्ष 2082 सालको पहिलो दिन वैशाख 1बाट पुनः अगाडि बढेको छ। अभियानको क्रममा माओवादीले सोमबार नवलपुरको गैँडाकोटमा जनसभा गर्यो। आज नवलपुरका जनतासँग अध्यक्ष प्रचण्ड लगायतका नेताहरूले भेटघाट गर्ने प्रचण्डको सचिवालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले पार्टीमा महिलाको धेरै ठूलो योगदान रहेकाले महिलाको समानुपातिक सहभागिता हुनुपर्ने बताउनु भएको छ। इलामको श्री अन्तुमा सोमबार नेपाली कंग्रेस जिल्ला कार्य समिति इलामले आयोजना गरेको अग्रज कार्यकर्ता भेटघाट एवं अन्तर्क्रियालाई सम्बोधन गर्दै उहाँले विगतमा आफू खेदाइमा परेको स्मरण गर्नुभएको छ। कुनै पनि पार्टीमा महिलालाई अगाडि बढ्न सजिलो छैन, जस्तो कि म पनि कुनै गल्ती नगर्दा पनि कस्तो खेदाइमा परेकी थिएँ भन्ने त यहाँहरूले देख्नु भएकै छ, उहाँले भन्नुभयो। पार्टीमा सशक्त भूमिकाका लागि महिला पनि सक्रिय रूपमा लाग्नुपर्छ। राणाले आफू भाइरल हुने नाममा जे पनि बोल्ने तथा एकले अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति नेपाली कांग्रेस पार्टीभित्र पनि बढेको बताउनुभयो। उहाँले भाइरल हुने नाममा जे पनि बोल्ने प्रवृत्ति बढ्दै गएको र अझ बढी यो प्रवृत्ति नेपाली कंग्रेसमा देखिएको बताउनु भएको छ। मन्त्री राणाले नेताहरूको यस्तो प्रवृत्तिले पार्टीका केन्द्रदेखि तल्लो तहका कार्यकर्ताहरूमा पनि निराशा पैदा गर्ने अनुभव सुनाउनुभयो। उहाँले नेपाली कंग्रेस अहिले सरकारमा रहेको तर सरकारको विरोध बढी कंग्रेसकै नेताहरूले गर्ने गरेको आफूले सुनेको प्रसङ्ग उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, आगामी निर्वाचनमा हामीले पार्टीलाई अहिलेको भन्दा ठूलो बनाउनु पर्नेछ। अरू पार्टीहरू मिसन 84 भन्दै अगाडि बढेका छन्, तर हामी भने देशभरिका कार्यकर्तालाई एकताबद्ध गरेर पार्टी मजबुत बनाउन लाग्नुको सट्टा आपसी विवाद गर्दै हिँडेका छौँ। मन्त्री राणाले पार्टीमा आफूलाई चित्त नबुझेका केही कुरा भए पार्टीभित्रै छलफल गर्न सुझाव पनि दिनुभएको छ। उहाँले आफ्ना गुनासा र असन्तुष्टिहरू यसरी भाषण गर्दै हिँड्ने विषय नभएको पनि स्पष्ट पार्नुभयो। वर्तमान पार्टी सभापति शेरबहादुर देउवाको अथक प्रयासबाट गएको स्थानीय तथा संसदीय निर्वाचनमा नेपाली कंग्रेस सबैभन्दा ठूलो पार्टी बन्न सफल भएको उहाँले दावी गर्नुभयो। उहाँले आगामी निर्वाचनमा त झन कुनै पार्टीसँग गठबन्धन नगर्ने भएकाले योभन्दा झन ठूलो पार्टी बनाउन अहिलेदेखि नै अभियान थाल्नुपर्ने उहाँले बताउनु भएको छ। वाचन पण्डित दिनबन्धु पोखरेलले नेपालमा धार्मिक पर्यटनको प्रचार र प्रवर्धन मात्रै गर्न सके देशको कुल ग्राहस्थ उत्पादन जीडीपीमा 35% योगदान पुग्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। चितवनको नारायणगढमा सोमबार आयोजित एक कार्यक्रममा पण्डित पोखरेलले भगवान गौतम बुद्ध जन्मिएको लुम्बिनी र भगवान पशुपतिनाथ, मुक्तिनाथ लगायत क्षेत्रको विश्वभर प्रचार प्रसार र प्रवर्धन गर्न सके लाखौं धार्मिक पर्यटन नेपाल भित्रिने सम्भावना आफूले गरेको अध्ययनबाट देखिएको उहाँले बताउनुभयो। साउदी अरबको जनसङ्ख्या जम्मा 2 करोड 50 लाख जति छ। हरेक वर्ष विश्वभरिका करोडौं मुस्लिमहरू त्यहाँ पुग्छन्। इजरायलमा 90 लाखको हाराहारीमा जनसङ्ख्या छ। हरेक वर्ष 5 करोडभन्दा बढी क्रिस्चियनहरू त्यहाँ पुग्छन्। पण्डित पोखरेलले भन्नुभयो, हामीले बुद्ध धर्म मान्नेहरूका लागि बुद्ध जन्मभूमि लुम्बिनी र हिन्दूका लागि भगवान पशुपतिनाथको बारेमा प्रचार गर्ने हो भने लाखौं भक्तजन नेपाल आउँछन्। उहाँले योग र ध्यानको केन्द्र, आध्यात्मको उद्गम थलो, ऋषिमुनिहरूले ध्यान तपस्या गरेको ठाउँ नेपाल मात्रै भएको बताउनु भएको छ। विश्वलाई नै योग र ध्यानका माध्यमबाट आध्यात्मिक केन्द्रको रूपमा विकास गर्न सकिने भन्दै पण्डित पोखरेलले देशका प्रधानमन्त्रीदेखि सबैलाई भेटेर नेपालको धार्मिक पर्यटनका बारेमा आफूले जानकारी गराएको सुनाउनुभयो। आध्यात्मिक र भौतिक ज्ञान बाँडेर समाजलाई सही दिशातर्फ लैजानुपर्ने उहाँको जोड रहेको छ। नेपालमा पछिल्लो समयमा वृद्धाश्रमहरू खोल्ने क्रम बढेको स्मरण गर्दै पण्डित पोखरेलले वृद्धाश्रम बनाउने उद्देश्यले गरिने कुनै पनि कार्यक्रममा वाचक भएर आफू नजाने घोषणा नै गरेको पनि बताउनुभयो। नेपालको प्रदर्शनमा सहभागी हुने अमेरिकी नागरिक जुलियन कृपाललाई डिपोर्ट गरिने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गत 14 गते गरेको प्रदर्शनमा सहभागी भएका उनी पक्राउ परेका थिए। अध्यागमन विभागका निर्देशक एवं सूचना अधिकारी टीकाराम ढकालले उनलाई अमेरिका डिपोर्ट गरिने प्रक्रिया सुरु भइरहेको र केही दिनमै पठाइने जानकारी नेपाल खबरलाई दिनुभएको छ। साथै उनलाई नेपाल आउन 2 वर्षसम्मको प्रतिबन्ध समेत लगाइने भएको छ। उनलाई डिपोर्ट गर्ने प्रक्रिया सुरु भइसकेको छ। ढकालले भन्नुभयो, केही दिनमै डिपोर्ट गर्छौं र केही समय नेपाल आउन प्रतिबन्ध लगाउने प्रचलन अनुसार उनलाई 2 वर्षको प्रतिबन्ध लगाउँछौं। अमेरिकी नागरिक जुलियन राप्रपाले नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा गरेको प्रदर्शनमा राजतन्त्रको ब्यानर बोकेर हिँडेका थिए। प्रहरीले उनलाई तत्कालै नियन्त्रणमा लिएर अध्यागमन विभागमा बुझाएको थियो। बागलुङको तमानखोला गाउँपालिका 2 स्थित कटेरीमा भएको जीप दुर्घटनाका घाइतेहरूको पहिचान खुलेको छ। सोमबार दिउँसो ग 1 च 5705 नम्बरको जीप दुर्घटना हुँदा घाइते भएका 11 जनाको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय बागलुङले जानकारी दिएको छ। प्रहरीका अनुसार दुर्घटना परी घाइते हुनेहरूमा गलकोट नगरपालिका 1 की 30 वर्षीय मुना विक, जुम्लाको कानका सुन्दरी गाउँपालिका 2 का 26 वर्षीय प्रेम रावल, रुकुम पश्चिम बादीकोट गाउँपालिका 6 का 32 वर्षीय सुदर्शन कुसारी, बागलुङको तमानखोला 1 का 29 वर्षीय सचिन विक, सोइठा बस्ने 63 वर्षीय इन्द्रा कुमारी गिरी, 52 वर्षीय मनसरी शेरचन, बागलुङको तमानखोला गाउँपालिका 2 की 20 वर्षीय झरना गिरी रहेका छन्। त्यस्तै गरी घाइते हुनेहरूमा बागलुङको तमानखोला गाउँपालिका 1 की 25 वर्षीय बसन्ती मगर, बागलुङकै तमानखोला गाउँपालिका 1 का 27 वर्षीय जीप चालक सुशील रसाइली रहेका छन्। त्यसैगरी घाइते हुनेमा रुकुम पश्चिम चौरजहारी नगरपालिका 13 का 23 वर्षीय नवीन मल्ल र बागलुङको तमानखोला गाउँपालिका 1 का 12 वर्षीय मणि मगर रहेका छन्। घाइते मध्ये 2 जनालाई थप उपचारका लागि धौलागिरी प्रादेशिक अस्पताल बागलुङ पठाएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार अन्य घाइतेको बुर्तिबाङ अस्पतालमा उपचार भइरहेको छ।
नेकपा एमाले जनआन्दोलन सफल भएको दिन पारेर देशभरका युवालाई काठमाडौँमा उतार्ने भएको छ। युवा महोत्सव नाम दिएको सो कार्यक्रम वैशाख 11 गते भृकुटी मण्डपमा हुने तय भएको छ। सोमबार बसेको एमालेको सचिवालय बैठकले सो निर्णय गरेको हो। नेताहरूका अनुसार 6743वटा वडाबाट युवालाई काठमाडौँको भृकुटी मण्डपमा उतार्न लागि हो। प्रत्येक वडालाई 2 देखि 10 जना ल्याउन निर्देशन दिएको छ। एक पदाधिकारीले भने 1 लाख भन्दा बढी युवा काठमाडौँमा आउनेछन्। युवा ल्याउँदा कर्णाली प्रदेशबाट भने हरेक वडाबाट 2 जना युवालाई काठमाडौँ ल्याउनु पर्नेछ। गणतन्त्रप्रति युवाहरूमा सकारात्मक धारणा विकास गराउन कार्यक्रम राखिएको एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले गद्दीमा फर्कने प्रयास तीव्र पारिरहेका बेला सत्तारूढ दल नेकपा एमाले शक्ति प्रदर्शन गर्न लागेको हो। देशभरका युवालाई भृकुटी मण्डपमा जम्मा पारेर प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। उक्त कार्यक्रमका लागि युवा संघ नेपालका अध्यक्ष क्षितिज थेवालाई संयोजक तोकेर कार्यक्रमको तयारी थालिएको एमाले जानकारी दिएको छ। लोकतन्त्र उत्सव हो, यही उत्सवलाई हामीले सेलिब्रेसन गर्न लागेका छौँ, थेवीले भन्नुभयो। 40 वर्षभन्दा कम उमेरका 1 लाख युवालाई काठमाडौँमा उत्सवमा उतार्ने हाम्रो लक्ष्य छ, उहाँले सुनाउनुभयो। नयाँ वर्ष 2082 को पहिलो दिनको अवसर पारी एमाले केन्द्रीय सचिवालय बैठक च्यासलमा बस्दा उपाध्यक्ष तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले एउटा रमाइलो प्रसङ्ग झिक्नुभयो। बितेका वर्षमा भएका मनोमालिन्य तथा विवाद यही वर्ष बिर्साँदै सम्बन्धमा न्यानोपन सुरु गरौँ भन्ने सुदूरपश्चिमको विश्व पर्वको महत्त्व बुझाउँदै उहाँले सहयोगीहरूलाई मिठाई मगाउनुभयो। तर मिठाईभन्दा पहिले हात लाग्यो सिस्नो। भट्टले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका हातमा सिस्नो थमाउनुभयो अनि पालै पालो अन्य नेताहरूलाई पनि सिस्नो बाँड्नुभयो। त्यसपछि ओलीले नेताहरूलाई सिस्नो लगाउनुभयो। नेताहरूले पनि एक आपसमा सिस्नो लगाए। पार्टीका एक पदाधिकारीले रमाइलो मान्दै सुनाए, सिस्नो लगाइयो, हामीलाई पनि सिस्नो लगाए साथीहरूले। पहिले हामीले गर्ने आलोचना आत्मालोचना भन्दा यो सिस्नो अझै मौलिक र प्रभावकारी संस्कार लाग्यो। सिस्नो लगाइसकेपछि नेताहरूले आपसमा मिठाई खाएर विश्व पर्वको मौलिकताबारे भट्टबाट सुनेका थिए। उपाध्यक्ष सुरेन्द्र पाण्डेले विगतका अक्षम्य भएका गल्ती, भुलचुक आदिमा पश्चाताप गर्ने, अब यसो नगर्ने भन्दै लुगामा वा शरीरका कुनै अङ्गमा सिस्नो लगाउने त्यहाँको प्रचलनलाई पार्टी बैठकमा अभ्यास गर्दा रमाइलो अनुभूति भएको बताउनुभयो। उहाँले भन्नुभयो, गल्तीलाई स्वीकार गर्ने र अब त्यसो नगरी सौहार्दतामा जाने कस्तो राम्रो अभ्यास हाम्रै परम्परा रहेछ। आज रमाइलो अनुभूति भयो। एमाले विश्व पर्वसँगै अरू मौलिक पर्वहरूलाई पनि यसै गरी ठाउँ दिँदै जाने बताएको छ। विगत लामो समयदेखि विभिन्न माग राखेर आवासीय चिकित्सकहरू आन्दोलन गरिरहेका छन्। निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरू एवं एमडी, एमएस, एमडीएस लगायत विभिन्न स्नातकोत्तर तहमा अध्ययनरत चिकित्सकहरू आन्दोलन गर्दै आएका हुन्। सरकारी चिकित्सक सरह निर्वाह भत्ता उपलब्ध गराउनु पर्ने मागसहित आन्दोलन गर्दै आएका उनीहरूसँग सरकारले सहमति गरेको थियो। त्यसपछि आन्दोलन स्थगित गरेका थिए। तर चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजको सिट छाडी सरकारी कलेजहरूको मात्रै सिट निर्धारण गरेको थियो। त्यसपछि देशभरका चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले नो पे नो वर्क जस्ता नारा लगाउँदै हरेक दिन माइतीघर मण्डलमा पुगेर प्रदर्शन गर्दै आएका छन्। निजी मेडिकल कलेजमा कार्यरत चिकित्सकहरूले समेत कलेजमा विरोध प्रदर्शन गर्दै आएका छन्। आयोगको 16औं बैठकले आवश्यक चिकित्सकहरूलाई नेपाल सरकार 8औं तहको मेडिकल अधिकृतले पाउने तलब बराबरको निवृत्ति भरण दिने निर्णय गरेको थियो। त्यसपछि उक्त निर्णय नमान्ने निजी मेडिकल कलेज सञ्चालकहरूले अडान लिएका थिए। उनीहरूको अडानपछि आयोगको 17औं बैठकपछि निजीको छाडेर सार्वजनिक संस्थाहरूको मात्रै सिट निर्धारण गरेर सार्वजनिक गरिएको थियो। उक्त निर्णय खारेज गर्नुपर्ने र 16औं बैठकको निर्णय कार्यान्वयन हुनुपर्ने मागसहित चिकित्सकहरूले आन्दोलन गर्दै आएका हुन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले सरकारी सरह पारिश्रमिक नदिने निजी मेडिकल कलेजहरूको सम्बोधन खारेज, बीमा लगायत सरकारी अनुदान सम्पूर्ण कार्यक्रम रद्द गर्ने लगायतका कारवाही गर्ने निर्णय गर्न माग गरिएको छ। यी मागहरू पूरा हुनुपर्ने भन्दै चिकित्सकहरूले आफूले प्रदान गर्दै आएका सेवा बहिष्कार गर्ने र मेडिकल कलेज परिसरमा धरना दिने तथा प्रदर्शन गर्दै आएका छन्। बागलुङमा 80 वर्षीय एक वृद्धाले आफ्नै शरीरमा पेट्रोल खन्याएर आगो लगाएका छन्। प्रहरीका अनुसार बागलुङको ताराखोला गाउँपालिका 1 बुस्ताका हस्तबहादुर गुरुङले शनिबार आफ्नो शरीरमा पेट्रोल खन्याएर आगो लगाएका हुन्। घरदेखि झन्डै 50 मिटर टाढा रहेको चौरमा पेट्रोल खन्याएर आगो लगाइसकेको अवस्थामा उनकी श्रीमती र छोराले उद्धार गरेका थिए। हस्तका श्रीमती र छोरा थमनले उनको शरीरमा लगाएको आगो निभाएर उपचारका लागि धौलागिरी प्रादेशिक अस्पताल बागलुङ पुर्याएका थिए। कम्मरभन्दा माथिको भाग जली गम्भीर घाइते अवस्थामा उनलाई अस्पताल पुर्याइए पनि चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। बागलुङका प्रहरी नायक उपरीक्षक विजय यादवका अनुसार पोस्टमार्टमपछि निजको शव छोरा थमनले बुझेका छन्। पाल्पामा स्कुटर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामपुर नगरपालिका 3 बस्ने 75 वर्षीय पदमबहादुर ठाडा मगर रहेका छन्। रामपुर ओइरीघाट स्थित भित्री कच्ची सडकमा लुम्बिनी प्रदेश 09004 प 8039 नम्बरको स्कुटर अनियन्त्रित भई दुर्घटनामा पर्दा उनी गम्भीर घाइते भएका थिए। पाल्पा प्रहरीका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक सुनिल मल्लका अनुसार उनको उपचारका क्रममा रामपुर अस्पतालमा ज्यान गएको हो। जङ्गली जनावरको शिकार खेल्ने क्रममा गोली लागि एकजनाको मृत्यु भएको छ। 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुद्धभूमि नगरपालिका 9 गब्दहवा बस्ने 34 वर्षीय रामबहादुर थारू, सोही ठाउँका 36 वर्षीय कालु भनिने राम थारू र परवेश थारू रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय गोरुसिंगेबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनीहरू शिकार खेल्न गएका थिए। शिकार खेल्ने क्रममा भरुवा बन्दुकबाट गोली लागेर गब्दहवाकै 28 वर्षीय समुद्र गाहा मगरको मृत्यु भएको कपिलवस्तुका एसपी निरञ्जन दत्त भट्टले जानकारी दिनुभएको छ। 30 चैत्रको दिउँसो उनीहरू शिकार खेल्न बुद्ध यशोधरा सामुदायिक वनमा गएका थिए। यता गाहा मगर पनि बाख्रा चराउन र शिकार खेल्न भनेर गएको प्रहरीको भनाइरहेको छ। प्रवेश भने बन्दुक लुकाउन सहयोग गर्ने व्यक्ति रहेको प्रहरीको भनाइ छ। शिकार खेल्न गएकाहरूले चलाएको गोली लागि गाहा मगर घाइते भएका थिए। उपचारका लागि शिकार खेल्न गएका दुईजनाले भैरहवा मेडिकल कलेज पुर्याएका थिए। अस्पताल पुर्याउने बित्तिकै चिकित्सकलाई मृत घोषणा गरेको प्रहरीको भनाइरहेको छ। पक्राउ परेकाहरू विरुद्ध ज्यान कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। उनीहरूबाट दुई थान भरुवा बन्दुक समेत बरामद भएको छ। प्रत्येक नयाँ वर्षको पहिलो दिन अर्थात् 1 वैशाखका दिनमा मात्रै फुल्ने फूलको दर्शन गर्न सोमबार बिहानैदेखि सिराहाको लाहान नगरपालिका 12 र 14 मा पर्ने सलहेस फुलबारीमा सर्वसाधारणहरूको ठूलो भिड लागेको थियो। करिब 9 बिघा क्षेत्रफलमा फैलिएको सलहेस फुलबारी हिजो भरिभराउ भएको थियो। भारतबाट समेत हजारौं श्रद्धालु मेला भर्न आएका थिए। त्यहाँ सुरक्षाका लागि ठूलो प्रहरी परिचालन गरिएको थियो। फुलबारीमा रहेको हारम प्रजातिका 3वटा बोटमा यस वर्ष फूल फुलेको छ। हारम बोटहरूको बीचमा माता मालिनीको गहबर छ। उक्त गहबरमा पूजापाठ गर्न र वर्षमा एक दिन मात्र फुल्ने फूल हेर्न श्रद्धालुहरूको तछाड मछाड चलेको थियो। अनौठो फूल मोबाइलमा कैद गर्न र सेल्फी लिनेहरूको भिड उत्तिकै देखिएको थियो। गहबर क्षेत्रमा भिड व्यवस्थापनमा स्वयंसेवक र प्रहरीलाई हम्मे हम्मे परेको थियो। फुलबारीमा हारामको बोट नजिकै रहेको राजा सलहेस र मालिनी मन्दिरमा भाकल गर्दा मनोकामना पूरा हुने जनविश्वास छ। युवा युवतीहरूले उक्त फूललाई साक्षी राखेर विवाह समेत गर्ने गर्छन्। हारमको बोटमा 7औं 8औं शताब्दीदेखि नै फूल फुल्दै आएको स्थानीय वृद्ध वृद्ध बताउँछन्। त्यहाँ भाकल गर्दा सन्तान प्राप्त हुने जनविश्वास छ। सन्तान पाएकाहरूले त्यहाँ आएर हिजोको दिन झाप र लड्डु चढाउने गर्छन्। फूलको बोटमा फूल फुल्नु कुनै अनौठो विषय होइन, तर एकै रुखमा प्रत्येक वर्ष एक दिन मात्रै माला आकारको फूल फुल्ने र साँझ ओइलिएर जाने गरेको अनौठो मानिन्छ। त्यसैले त्यहाँ हरेक वर्ष मेला भर्न टाढा टाढाबाट मानिसहरू आइपुग्छन्। सलहेस 14औं शताब्दीका राजा थिए। सलहेस गाथामा वर्णन गरिए अनुसार राजा सलहेसले एकै दिनमा मानिक दहमा नुहाउने, फुलबारीमा फूल टिप्ने, सिलहट अखाडामा कुस्ती खेलेर कुलदेवतीको पूजा गरी कञ्चनगढमा पीरमर्का सुन्ने गर्थे। राजा सलहेसलाई अहिले पनि दलित समुदायले कुलदेवताको रूपमा पुज्ने गर्छन्। सिराहा सदरमुकाममा समेत सलहेस गहबर छ। अहिले नगरपालिकाले करोडौं रकम खर्च गरेर राजा सलहेसको विशाल मन्दिर निर्माण गरेको छ। त्यहाँ हरेक वर्ष वैशाख 2 गते विशाल मेला लाग्छ। दुसाद र दनुवार जातिका इष्टदेवता हुन् सलहेस। दुसाद र दनुवार समुदायले हिजोको दिन राजा सलहेसको विशेष पूजा गर्छन्। उनकै नामबाट फुलबारीको नाम सलहेस फुलबारी रहन गएको हो। त्रिभुवन विश्वविद्यालयले एमएससी सीएसआईटी को परीक्षा भएकै दिन उत्तर पुस्तिका परीक्षण गरेर नतिजा सार्वजनिक गरेको छ। विज्ञान तथा प्रविधि अध्ययन संस्थानका डिन शङ्कर प्रसाद खनालका अनुसार चौथो सेमेस्टरको परीक्षा आइतबार सकिए लगत्तै परीक्षण गरी नतिजा सार्वजनिक गरिएको हो। हिजै परीक्षा सकेर हिजै नतिजा निकालेका हौं। 2 बजे जाँच सकिएको थियो। सरहरूलाई परीक्षण गर्न भन्यौं, उहाँहरूले सहयोग गर्नुभयो। राति नै नतिजा निकाल्न सक्यौं, उहाँले भन्नुभएको छ। अध्ययन संस्थानका सहायक डिन महेन्द्र महर्जनले 47 जना विद्यार्थीले परीक्षा दिएको बताउनुभयो। सबै विद्यार्थीहरू उत्तीर्ण भएका छन्। चौथो सेमेस्टरमा एउटा पेपर थियो, संख्या पनि थोरै भएकाले एकै दिन परीक्षा परीक्षण र नतिजा निकाल्न सकियो, उहाँले भन्नुभयो। 2 वर्षमा स्नातकोत्तर सक्नुपर्ने हो। समयमै नतिजा निकालेको भएर विद्यार्थीहरूको पढाइमा ग्याप नदेखिने भएको छ। समयमै नतिजा आएकोमा विद्यार्थीहरू समेत उत्साहित भएका छन्। 2079मा भर्ना भएको ब्याच हो। 2 वर्षमै कोर्स पुरा भयो। विद्यार्थीको पढाइको ग्याप नहुने भएको छ। अब थेसिस गर्दा हुन्छ, उहाँले भन्नुभयो। धेरै विद्यार्थी भएका विषयमा पनि क्यालेन्डर अनुसार 90 दिनभित्र नतिजा निकाल्ने गरिएको उहाँले बताउनु भएको छ। वसन्तकालीन याममा सगरमाथा आरोहणका लागि 200 भन्दा बढीले आरोहण अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार बिहिबारसम्म 22 आरोही समूहका 38 महिला र 178 पुरुष गरी कुल 214 जनाले अनुमति लिएका हुन्। आरोहण अनुमति लिएर विभिन्न मुलुकमा आरोहीहरू धमाधम गन्तव्यतर्फ लागिरहेका छन्। विभागले चैत्रको तेस्रो सातादेखि सगरमाथा आरोहण अनुमति दिन सुरु गरेको थियो। विभागका निर्देशक आरती न्यौपानेका अनुसार सगरमाथा आरोहणका लागि धमाधम आरोही गन्तव्यतर्फ गइरहेका छन्। नेपालसहित 31 मुलुकका नागरिक सगरमाथा आरोहणका लागि गएका हुन्। विभागले हालसम्म सगरमाथा सहित विभिन्न 17 हिमाल आरोहणका लागि एक्सपिडिसन पर्मिट जारी गरेको छ। पछिल्लो विवरणमा हिमाल आरोहणतर्फ 36,58,15,027 रोयल्टी रकम सरकारी खातामा जम्मा भएको छ। सगरमाथाबाट मात्रै 31,69,86,028 रकम उठेको हो। हालसम्म विभिन्न हिमाल तथा पिक आरोहण गर्न 54 आरोही समूहका 99 महिला र 398 गरी कुल 497 जनाले विभागबाट अनुमति लिएका छन्। आरोहणका लागि खुम्बु आइसफलको बाटो निर्माण सम्पन्न भएको छ। आइसफलका डाक्टरहरूले खुम्बु आइसफल हुँदै रुट फिनिस पूरा गरेको विभागले जनाएको छ। असाधारण प्रयासका लागि एसपीसीका आइसफल डाक्टरहरूलाई विभागले प्रशंसा व्यक्त गरेको छ। सगरमाथाको आधार शिविरदेखि दोस्रो शिविरसम्म बाटो निर्माणका लागि सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीले खुम्बु आइसफलमा बाटो बनाउने आइसफल डाक्टर खटाएको थियो। यो सिजनका लागि 10 जनाको टोली खटाइएको एसपीसीले जानकारी दिएको छ। पर्वतारोहण सञ्चालक संघले सगरमाथाको दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउने अर्थात् रोड फिक्स डोरी टाग्ने काम गर्नेछ। संघले यो सिजनको सगरमाथा आरोहणका लागि बाटो बनाउने तथा रोड फिक्सिङको व्यवस्थापकीय जिम्मेवारी 8K expedition कम्पनीलाई दिएको छ। वसन्त ऋतु सगरमाथा सहितका हिमाल आरोहणका लागि उपयुक्त मौसम मानिन्छ। यो याममा सगरमाथा आरोहणका लागि उल्लेख्य संख्यामा विदेशीहरू आउने गर्छन्। गएको साल 2081मा पाथिभरामा 2,21,602 तीर्थयात्रीले दर्शन गरेका छन्। गाडीबाट उत्रिएर 5 किलोमिटर उकालो यात्रा गर्नुपर्ने र 3,794 मिटर उचाइसम्म पुग्नुपर्ने पाथिभरामा एक वर्षमा 2 लाख बढीले दर्शन गरेको पाथिभरा क्षेत्र विकास समितिले जानकारी दिएको छ। कार्तिक महिनामा सबैभन्दा बढी र साउनमा सबैभन्दा कम दर्शनार्थी पुगेको समितिको तथ्याङ्कमा उल्लेख गरिएको छ। तथ्याङ्क अनुसार साउनमा 1,955 र कार्तिकमा 61,173 जना पुगेका छन्। 81 साल सुरु भएको महिना वैशाखमा 51,804 जना पुगेका थिए भने अन्तिम महिना चैत्रमा 40,435 जना पुगेका थिए। दर्शनार्थीहरूबाट 3,05,56,012 रुपियाँ भेटी सङ्कलन भएको छ। कार्यकारी निर्देशक पर्जिङ हाङवाङले उक्त जानकारी दिनुभयो। सबैभन्दा वैशाखमा 69,32,400 रुपियाँ सङ्कलन हुँदा सबैभन्दा कम असोज महिनामा 4,11,151 रुपियाँ सङ्कलन भएको छ। नेपाली सेलिब्रिटीहरूबीच कसले छिटो डिभोर्स गर्ने भनेर धमाधम प्रतिस्पर्धा चलिरहेको देखिन्छ। गायिका एलिना चौहानले पनि पति विष्णु सापकोटालाई बिहे गरेको 9 महिनामै डिभोर्स दिएको घटना सेलाउन नपाउँदै अभिनेत्री अरुणिमा लम्साल उनलाई जित्न कसिएकी छन्। अमेरिकामा बस्दै आएकी अरुणिमा केही दिन अगाडि नेपाल आएकी थिइन्। आफू अभिनीत फिल्म घर बट इन अमेरिकाको प्रमोसनका लागि आएको भनिए पनि खासमा डिभोर्सका लागि आएको खुलेको छ। उनले श्रीमान युवराज श्रेष्ठमाथि डिभोर्सको मुद्दा हालिसकेको बताएकी छन्। अमेरिकी नागरिक भइसकेको हुँदा नेपालमा अरुणिमाले सिधै मुद्दा लड्न मिल्दैन, त्यसैले वारेस मार्फत मुद्दा दायर गरेको बताइएको छ। उनले वैवाहिक सम्बन्ध अगाडि बढ्न नसक्नुमा सबै दोष श्रीमानमाथि खन्याएकी छन्। सुनसरीका कंग्रेस नेता युवराजले विवाह अगाडि धेरै कुराहरू ढाँटेको अरुणिमाको आरोप रहेको छ। अरुणिमा र युवराज बीच छोटो समयको चिनजानमा बिहे भएको थियो। गत भदौमा छुट्टी मनाउन नेपाल आएका बेला अरुणिमालाई आफन्त मार्फत युवराजसँग बिहेको प्रस्ताव आएको थियो। केही दिन आपसमा समय बिताएपछि उनीहरूले तत्काल विवाह गर्ने निर्णय लिएका थिए। भदौ 3 गते काठमाडौँको राम मन्दिरमा परम्परागत तौरबाट उनीहरूको विवाह सम्पन्न भयो। विवाहको केही दिनपछि नै अरुणिमा अमेरिका फर्किन्। उनी श्रीमानको घरमा भित्रिएकी पनि थिएनन्। युवराजले वैशाखमा श्रीमतीलाई नेपाल बोलाएर घर भित्र्याउने बताइरहेका थिए, तर बुहारी बनेर भित्रिन नपाई अरुणिमाको विवाह टुट्ने सङ्घारमा पुगेको छ। युवराजसँग बिहेपछि उनलाई पनि अमेरिका लैजाने योजना अरुणिमाको थियो। युवराज पनि त्यसका लागि खुसीका साथ तयार थिए, तर आफू अमेरिका फर्किएको केही दिनदेखि नै युवराजको विषयमा नराम्रो कुरा सुन्न थालेको अरुणिमा बताउँछिन्। एक अन्तर्वार्तामा उनी भन्छन्, विवाह अगाडि उहाँको राम्रो मात्रै सुनिएको थियो, विवाह पछाडि नराम्रो मात्रै सुनियो। उहाँले सबै कुरा ढाँट्नु भएको रहेछ, तर कहिले पनि आफूले ढाँटेको स्वीकार गर्नु भएन। यस्तो झुटो मान्छेसँग जीवन बिताउन भन्दा सिङ्गल नै बस्छु भनेर यो निर्णय लिएँ। उनले श्रीमानसँग केही महिनादेखि नै आफ्नो बोलचाल हुन छाडेको बताएकी छन्। युवराजले भने अहिलेसम्म यस विषयमा मुख खोलेका छैनन्। नेपाल आएकी अरुणिमाले श्रीमानलाई भेटेकी पनि छैनन्। कानुन त सम्बन्ध विच्छेदका लागि श्रीमान र श्रीमती दुवै सहमत हुनुपर्छ, तर यदि श्रीमतीले मुद्दा हालेको अवस्थामा श्रीमानले नचाहे पनि एक वर्षमा डिभोर्स हुन सक्छ। अरुणिमाले मुद्दा हालेपछि युवराजले पनि अदालतमा गएर हस्ताक्षर गरेको खण्डमा तत्काल सम्बन्ध विच्छेद हुन्छ, तर यदि उनले त्यसो गर्न चाहेनन् भने एक वर्षपछि स्वत अदालतले सम्बन्ध विच्छेद गरिने कानुन व्यवसायीहरू बताउँछन्। अरुणिमाको यो दोस्रो बिहे हो। यसअघि उनको अमित अर्यालसँग पहिलो विवाह भएको थियो। उनीहरूबाट एक छोरी छन्। छोरी जन्मिएपछि अमित र अरुणिमा अमेरिका सेटल भएका थिए, तर त्यहाँ उनीहरूको वैवाहिक सम्बन्धले निरन्तरता पाउन सकेन। देशमा दुई तिहाई नजिकको बलियो सरकार रहे पनि बजेट कार्यान्वयन भने अत्यन्त फितलो देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 का लागि तत्कालीन अर्थमन्त्री वर्षमान पुनले गत जेठ 15 गते 18 खर्ब 60 अर्बको बजेट ल्याउनु भएको थियो। बजेट कार्यान्वयन गर्न नपाउँदै उक्त सरकार बहिर्गमनमा पर्यो। बजेट कार्यान्वयनको अघिल्लो दिन गत असार 31 गते संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस जसपा लोकसभा सहितको समर्थनमा दोस्रो पटक एमाले अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। प्रतिनिधि सभाका दुईवटा प्रमुख दल कंग्रेस र एमालेका सांसदहरूको समर्थनमा शक्तिशाली सरकारलाई बजेट कार्यान्वयनको अभिभार थियो। शक्तिशाली गठबन्धन सरकार बजेट कार्यान्वयनमा नराम्रोसँग चुकेको छ। सरकारी आयव्ययको हिसाब राख्ने महालेखा नियन्त्रण कार्यालयका अनुसार चालु बजेट कार्यान्वयनको चैत्र मसान्तसम्म कुल 18 खर्ब 60 अर्बको बजेटमा सरकारले 9 खर्ब 18 अर्ब बजेट मात्रै खर्च गरेको छ। बजेट कार्यान्वयनको अब 3 महिना मात्रै बाँकी छ। कुल बजेट पुरा खर्च गर्न अझै सरकारले यो अवधिमा 8 खर्ब 62 अर्ब खर्चिनुपर्ने हुन्छ। चालु शीर्षकमा चालु आर्थिक वर्षका लागि 11 खर्ब 40 अर्बको बजेट ल्याएकोमा 6 खर्ब 78 अर्ब मात्रै खर्च गर्न गठबन्धन सरकार सफल भएको छ भने पुँजीगततर्फको ठूलो बजेट खर्च गर्न गठबन्धन सरकार पुरै असफल भएको छ। पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब बजेट ल्याएकोमा बल्ल बल्ल सरकारले चैत्र मसान्तसम्म 1 खर्ब 1 अर्ब मात्रै खर्च गरेको छ। जनताले प्रत्यक्ष अनुभूति गर्ने विकास निर्माणका काम गर्न सरकार पूर्ण रूपमा असफल भएको सरकारी तथ्यले नै प्रष्ट पारेको छ। त्यसो त यो बजेट खर्च गर्न नसक्ने भन्दै सरकारले अर्धवार्षिक समीक्षा मार्फत अर्थमन्त्री विष्णु प्रसाद पौडेलले झन्डै 2 खर्ब बजेटको आकार नै घटाउनु भएको थियो। घटेको बजेट खर्चको आकार अनुसार पनि खर्च गर्न सरकारी अधिकारीहरू चुकिरहेको तथ्यले प्रष्ट पारेको छ। अर्थशास्त्री केशव आचार्यले खर्च प्रणाली जटिल रहेको बताउनुहुन्छ। उहाँका अनुसार स्वीकृत भएर विनियोजन भइसक्यो, तर बीचमा आएर बजेटको आकार घटाउँदै खर्च गर्न रोक लगाइन्छ, यो निकै गलत छ। उहाँले भन्नुभयो, बजेट खर्च गर्ने प्रणाली एकदमै जटिल छ। बजेट स्वीकृति भएर विनियोजन भइसक्यो, तर बीचमा आएर बजेटको आकार घटाइँदैछ। खर्च रोक्न लगाउनु यो गलत हो। बजेट छुट्याइँदा अर्थ मन्त्रालयले सही आयोजनाहरूको छनौट गरेर छुट्याउनुपर्छ। बजेट कार्यान्वयन गर्ने ठाउँमा रहेकाहरूले बजेट निर्माण प्रक्रिया र कार्यान्वयन प्रक्रियामा उनीहरूको भनाई, आफ्नो उपस्थिति, स्वामित्व देखिँदैन। पहिलादेखि रहेको यस्तो प्रवृत्ति अहिले पनि देखिँदै आएको छ। अहिलेको बजेट निर्माण प्रक्रिया निकै ठिक छ। उहाँका अनुसार बजेट कार्यान्वयन प्रक्रिया चौपट रहेकाले यसको प्रक्रियागत सुधारको खाँचो छ। सरकारले सुधार गरेर लैजानुपर्छ। सरकारी बजेट खर्च अति कमजोर देखिएका बेला सरकारद्वारा गठित उच्च स्तरीय आर्थिक सुधार आयोगले पनि बजेट खर्च र प्रणाली सुधार्न सुझाव दिएको छ, जसले आयोजना कार्यान्वयन प्रभावकारी ढङ्गले गर्न पर्याप्त पूर्व तयारी गर्ने, पर्याप्त बजेट विनियोजन गर्ने र आयोजना व्यवस्थापनमा संलग्न कर्मचारीहरूको सरुवा आयोजना अवधिभर नगर्न र समयमा आयोजना सम्पन्न गर्न सकेमा कर्मचारीहरूलाई वार्षिक तलबको निश्चित प्रतिशत रकम पाउने गरी पुरस्कृत गर्ने व्यवस्था गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगका अनुसार भौतिक पूर्वाधार निर्माणसँग सम्बन्धित आयोजनाहरूको प्रगति मासिक रूपमा अनुगमन गरी कार्य सम्पादनको आधारमा अनिवार्य बिल जारी गरी 15 दिनभित्र भुक्तानी दिने व्यवस्था गर्नुपर्छ। यो व्यवस्थाले अहिले भइरहेको पुँजीगत खर्चको अधिकांश हिस्सा अन्तिम त्रैमासिकमा, त्यसमा पनि अन्तिम महिनामा खर्च हुने गरेको प्रवृत्तिमा परिवर्तन ल्याउन सहयोग पुग्ने आयोगको निष्कर्ष छ। स्पिनर युवराज खत्रीले 5 विकेट लिएपछि ओपनरले राम्रो ब्याटिङ गर्दै नेपालले आइसिसी U19 विश्वकप एसिया छनौटमा लगातार दोस्रो जित निकाल्न सफल भएको छ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले ओमानमाथि 8 विकेटको सहज जित निकालेको हो। 118 रनको लक्ष्य नेपालले 14.3 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। निरज यादवले 46 तथा सहिल पटेलले 44 रन बनाए। ओमानका सौम्या भाविनले 2 विकेट लिए। यसअघि युवराज खत्रीको 5 विकेटमा नेपालले ओमानलाई 177 रनमा अल आउट गरेको थियो। युवराजले 7 ओभरमा 15 रन दिएर 5 विकेट लिएपछि ओमान 38 ओभरमा 177 रनमा अल आउट भएको थियो। जित बज्रेश शाहले अर्धशतक बनाए। 78 बलमा 7 चौकासहित उनले 52 रन बनाए। सिद्धार्थ सौम्या शङ्करले 16 रन बनाए। नेपालका लागि युवराजको 5 विकेटसँगै सन्तोष यादवले 2 तथा दयानन्द मण्डल, अशोक धामी र अपराजित पौडेलले 1-1 विकेट लिए। पहिलो खेलमा युएलाई हराइसकेको नेपालले अब तेस्रो खेलमा बुधबार हङकङसँग खेल्नेछ। नेपाल, अफगानिस्तान, हङकङ, ओमान र युए सहभागी यस छनौटमा शीर्ष हुने टोली आगामी वर्ष हुने आइसिसी U19 विश्वकपमा छनौट हुनेछ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको स्तर उन्नतिको काम धमाधम भइरहेको छ। सरकारले 55 दिनमा काम सक्ने लक्ष्यसहित ठेक्का दिएको थियो। समयमै काम सक्न 8 घण्टाका दरले अहिले 3 सिफ्टमा काम भइरहेको छ। निर्माणाधीन त्रिवी क्रिकेट रङ्गशालाको निरीक्षण सिंहदरबार स्थित सहरी विकास मन्त्रालयबाट पनि हुने गरेको छ। उप प्रधानमन्त्री समेत रहनुभएका सहरी विकास मन्त्री प्रकाशमान सिंहको कार्यकक्षबाट त्रिवी मैदानको काम निरीक्षण गर्न मिल्छ। 43,77,30,113 रुपियाँको लगानीमा BKY KCDC BG जेबीले मैदानको प्याराफिट र फ्लोर लाइट जडान गर्ने काम गरिरहेको छ। सहरी विकास मन्त्रालयले 2082 वैशाख 24 गतेभित्र किर्तिपुर क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लोर लाइट जडान गर्ने काम सम्पन्न गर्ने बताएको छ। गत वर्ष असार 30 गते केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि बसेको पहिलो मन्त्री परिषद बैठकले त्रिवी क्रिकेट मैदान स्तर उन्नति गर्ने निर्णय गरेको थियो। सेनेगलका खेलाडीहरू चम्किएको दिन काठमाडौँ रेन्जर्सले सोमबार नेपाल सुपर लिग NSL 2025मा FC चितवनमाथि महत्त्वपूर्ण जितसहित प्लेअफ सम्भावना कायम राखेको छ। सेनेगलका दुई खेलाडी बाकारी माने र आमादौ डियोपको गोलमा काठमाडौँले 10 खेलाडीमा समेटिएको चितवनलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। यसै खेल मार्फत NSLमा डेब्यू गरेका सेनेगलका गोलकिपर चियक गोएले पनि केही राम्रो बचाउ गरे। काठमाडौँका लागि बाकारी मानेले 32औं मिनेटमा फ्रीकिकमा उत्कृष्ट गोल गरे। यस्तै मादाओ डिपोले 71 मिनेटमा रोहन कार्कीको पासमा गोल गरे। लिग चरणमा सबै 6 खेल खेल्ने पहिलो टिम बनेको काठमाडौँ मिश्रित नतिजासहित 8 अङ्क जोडेर चितवनलाई नै पछाडि पार्दै तेस्रो स्थानमा उक्लेको हो। काठमाडौँले 2 खेल जित्दा 2 खेलमै पराजित भयो भने उति नै खेल बराबरी खेलेको हो। काठमाडौँको यो पोजिसन कायम रहन्छ कि रहँदैन भन्ने थाहा पाउन भने लिग चरणका बाँकी 4 खेलको नतिजा पर्खाउनु पर्ने हुन्छ। लगातार दोस्रो हारपछि चितवनलाई अब प्लेअफको यात्रा समेत कठिन बनेको छ। 5 खेलबाट 2 जित, उति नै हार र 1 बराबरीबाट 7 अङ्क रहेको चितवन चौथो स्थानमा झरेको छ।
एक वर्षको अवधिमा बजार उच्च उतार चढाव देखिए पनि अहिले माथिल्लो तहमै छ। अघिल्लो वर्ष 2080मा बजार बन्द हुँदा नेप्से परिसूचक 2025मा थियो। गत वर्ष 2081को अन्त्यमा नेप्से 2662सम्म आइपुगेको छ। यो अवधिमा नेप्से परिसूचक 637 अङ्कले बढेको छ। यो अवधिको उच्च बिन्दु 3048 बिन्दुमा रह्यो भने न्यून बिन्दु 1952मा रह्यो। नेप्सेमा भएको उतार चढावसँगै लगानीकर्ताहरूको सम्पत्तिमा पनि उच्च उतार चढाव देखियो। यसलाई बजार पुँजीकरणले देखाएको छ। यो अवधिमा सुरुको बजार पुँजीकरण 33 खर्ब 1 अर्ब रह्यो। त्यसपछि बजार पुँजीकरण 47 अर्ब 11 खर्बमा पुग्यो भने बजार घट्दा बजार पुँजीकरण 39 खर्ब 18 अर्बसम्म आएको थियो। हाल भने 44 खर्ब 25 अर्बमा सीमित भएको छ। उच्च बजार पुँजीकरणको आधारमा लगानीकर्ताले हाल 2 खर्ब 86 अर्ब घुमाएका छन् भने वर्ष सुरुको बजार पुँजीकरणको आधारमा लगानीकर्ताहरूको सम्पत्ति 12 खर्ब 13 अर्ब रुपियाँ बढेको छ। नेप्से परिसूचक करिब 7 महिनादेखि 25 भन्दा तल ओर्लिएको छैन। यस आधारमा हेर्दा नेप्सेले यही बिन्दुमा टेवा बनाएर बसेको छ। अभिनेता तथा मोडल पल शाह अब फिल्म निर्माता बन्ने भएका छन्। नयाँ वर्ष 2082 को अवसरमा शाहले निर्माण गर्न लागेको फिल्म एनिमाया निर्माणको घोषणा गरियो। पल शाह फिल्मको ब्यानरमा निर्माण हुन लागेको फिल्मलाई विकास सुवेदीले निर्देशन गर्दैछन्। सुवेदीले फिल्म प्रकाश पुजार सार्की र महाभोजको कथा लेखेका थिए। यही फिल्मबाट उनले निर्देशनमा डेब्यू गर्न लागेका हुन्। पारिवारिक कथावस्तुमा फिल्म बन्ने जनाइएको छ। पटकथा पनि सुवेदीकै छ। उनले सामाजिक कथावस्तुमै अघिल्ला फिल्म लेखेका थिए। एनिमायालाई आफ्नै शैलीमा बनाउन लागेको उनले जनाएका छन्। अभिनेता शाहले पनि दर्शकले माया दिएको भन्दै अब आफू फिल्म निर्माणमा अगाडि बढेको बताउँछन्। छायाङ्कन असारबाट सुरु गरिने भएको छ। कलाकार तय गर्न बाँकी रहेको निर्देशक सुवेदीले बताए। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई युक्रेन आएर आफूहरूको हालत हेरिदिन आग्रह गरेका छन्। सीबीएस न्युजको 40 मिनेट कार्यक्रममा जेलेन्स्कीले रुससँग कुनै पनि सम्झौता गर्नुअघि आफ्नो देशको भ्रमण गर्न ट्रम्पलाई निम्ता गरेका हुन्। उनले भनेका छन्, कृपया कुनै पनि निर्णय छलफल गर्नुअघि यहाँ आउनुहोस् र मानिसहरूलाई हेर्नुहोस्, सेनालाई हेर्नुहोस्, अस्पताललाई हेर्नुहोस्, चर्चहरू हेर्नुहोस्, नष्ट गरिएका वा मारिएका बालबालिकाहरूलाई हेर्नुहोस्। जेलेन्स्कीको यो अन्तर्वार्ता आइतबार युक्रेनी सहर सुमीमा रुसी क्षेप्यास्त्र आक्रमण हुनुभन्दा पहिले रेकर्ड गरिएको थियो। उक्त आक्रमणमा 2 बालबालिकासहित 34 जनाको मृत्यु तथा 117 जना घाइते भएको बीबीसीले जनाएको छ। ट्रम्पले युक्रेन र रुसबीच युद्धविराम सम्झौता गराउन पहल गरिरहेको भए पनि पुटिन मानिरहेका छैनन्, जसले आफूलाई पुटिनप्रति निकै आक्रोशित र दुखी बनाएको ट्रम्पले बताएका थिए। यसपछि रुसले आफू अझै पनि अमेरिकासँग काम गरिरहेको प्रतिक्रिया दिएको थियो। यसैबीच गत शुक्रबार चैत्र 29 गते ट्रम्पका विशेष दूत स्टिभ उटकफले सेन्ट पिटर्समा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग 4 घण्टा लामो भेटवार्ता गरेका थिए। सिंगापुरको सर्वोच्च अदालतले भारतका पूर्व प्रधान न्यायाधीश दीपक मिश्राको फैसलामा कपी पेस्ट भएको भन्दै उनको मध्यस्थतामा फैसलालाई अस्वीकार गरेको छ। सिंगापुरको सर्वोच्च अदालतले निर्णयको ठूलो भाग कपी पेस्ट गरिएको ठहर गर्दै मिश्राको फैसलालाई अस्वीकार गरेको हो। पूर्व प्रधान न्यायाधीश दीपक मिश्राको नेतृत्वमा रहेको प्यानलले रेलवे फ्रेट कोरिडोर व्यवस्थापनका लागि भुक्तानी गरिएको तलबको सम्बन्धमा धेरै कम्पनीहरूबीचको विवादको सुनवाई गरिरहेको थियो। उक्त प्यानलमा भारतका अन्य दुई सेवानिवृत्त न्यायाधीशहरू पनि समावेश थिए। भारत सरकारले 2017मा न्यूनतम ज्याला बढाएको थियो, जसले गर्दा फ्रेट करिडोर व्यवस्थापनका लागि थप भुक्तानीमा विवाद उत्पन्न भएको थियो। विवादका कारण एकैसाथ 3 मध्यस्थताको सुनवाई भयो। तीमध्ये 2को सुनवाई भारतमा र एउटाको सिंगापुरमा चलिरहेको थियो। न्यायाधीश मिश्रा 3 जना मध्ये प्रमुख मध्यस्थकर्ता थिए। मध्यस्थता भनेको अदालत बाहिरको विवाद समाधान संयन्त्र हो, जहाँ पक्षहरूले आफैले विवाद समाधान गर्न तटस्थ विशेषज्ञहरूको प्यानल चयन गर्छन्। यिनीहरूलाई मध्यस्थकर्ता भनेर चिनिन्छ। सबै पक्षहरू प्यानलले दिएको निर्णय पालन गर्न बाध्य छन्। परम्परागत अदालती प्रक्रिया भन्दा छिटो र लचिलो हुने भएकाले यसलाई व्यावसायिक लेनदेनमा व्यापक रूपमा प्रयोग गरिन्छ। अदालतहरूसँग केही सीमित कारणहरूको लागि मध्यस्थता निर्णयहरू रद्द गर्ने अधिकार हुन्छ। सिंगापुरमा भएको मध्यस्थतालाई सिंगापुरको अदालतमा चुनौती दिएको थियो। अप्रिल 8मा सिंगापुरको सर्वोच्च अदालतले स्वीकार गर्यो कि न्यायाधीश मिश्राको नेतृत्वमा रहेको प्यानलको निर्णयले लगभग आधा सामग्री अर्थात् 451 अनुच्छेद मध्ये 212 अनुच्छेद कपी पेस्ट गरिएको थियो। अदालतका अनुसार यो समग्रमा भारतका पूर्व प्रधान न्यायाधीशका दुई निर्णयबाट कपी पेस्ट गरिएको थियो। यो निर्णयले भारत र विश्वभरका विज्ञहरूको ध्यान आकर्षित गरेको छ। सिंगापुरको राष्ट्रिय विश्वविद्यालयका मध्यस्थकर्ताका अध्यक्ष प्राध्यापक स्टाब्रोस ब्राकोउलासिसले अन्तर्राष्ट्रिय मध्यस्थकर्तालाई अलग राख्नु एक अद्वितीय र असाधारण उपाय भएको बताएका छन्। धेरै मध्यस्थकर्ताले यस विचारसँग असहमति जनाएको बीबीसी हिन्दीले जनाएको छ। न्यायाधीश मिश्रा हालैका समयमा भारतको सर्वोच्च अदालतका सबैभन्दा विवादास्पद न्यायाधीश मध्ये एक हुन्। 2017मा न्यायाधीश मिश्राको प्रधान न्यायाधीशको कार्यकालमा अदालतमा 4 वरिष्ठतम अध्यक्षहरूले पत्रकार सम्मेलन गरेर विभिन्न आरोप नै लगाएका थिए।
जसमा न्यायाधीश मिश्रामाथि मुद्दा बाँडफाँडको नियमलाई व्यवस्था गरेको र संवेदनशील मुद्दा आफूले रोजेको इजलासमा तोकेको आरोप लगाएका थिए। सर्वोच्च अदालतका सेवानिवृत्त न्यायाधीश मदन लोकुरले भने यसअघि पनि धेरै पटक निर्णयहरू खारेज गरिएका छन्, तर यो मुद्दा यसकारण पनि लज्जास्पद बनेको छ कि भारतका पूर्व प्रधान न्यायाधीशको मुद्दा कपी पेस्टका कारण खारेज भएको छ। यद्यपि अन्य दुई मध्यस्थकर्ताहरू पनि आदेशमा के गलत थियो भनेर नदेखेकोमा दोषी रहेको उनले बताएका छन्। टर्कीका विदेश मन्त्री हाकान फिदान र उनका रुसी समकक्षी सर्गेई लाभरोभले युक्रेन द्वन्द्व र कालो सागरमा नेभिगेसनको सुरक्षाबारे छलफल गरेका छन्। अर्ध आधिकारिक अनाडोलो एजेन्सीले रिपोर्ट गरेको छ कि दुई मन्त्रीहरूले टर्कीको दक्षिण तटीय सहर अन्ट्यालमा कूटनीतिक मञ्च नजिकै भेट गरेका हुन्। बैठकका क्रममा दुई मन्त्रीहरूले टर्की रुस सम्बन्धको समीक्षा गरे र विशेष गरी ऊर्जा क्षेत्रमा थप सहयोगका अवसरहरूको खोजी गरेका छन्। छलफलहरू क्षेत्रीय तनावका कारण बढ्दो महत्त्वको विषय कालो सागरमा सुरक्षित नेभिगेसन सुनिश्चित गर्ने कुरामा पनि केन्द्रित थिए। स्रोतका अनुसार दुवै पक्षले युद्धविराममा पुग्ने प्रयासहरू सहित चलिरहेको रुस युक्रेन द्वन्द्वमा पनि विचार आदान प्रदान गरेका छन्। गत महिनाको अन्त्यतिर क्रेमलिनले भने कि मस्को र किव बीचको मध्यस्थकर्ता रुस र संयुक्त राज्य अमेरिकाले रुसको कृषि र खाद्य व्यापारमा प्रतिबन्धहरू कम गर्ने बताउँदै कालो सागर पहलको कार्यान्वयन सुनिश्चित गर्न सहमत भएका थिए। रुस र युक्रेनले जुलाई 2022मा इस्तानबुलमा टर्की र संयुक्त राष्ट्र सङ्घसँग छुट्टा छुट्टै ब्ल्याक सी ग्रेन इनिसिएटिभमा हस्ताक्षर गरेका छन्। बङ्गलादेशको एक अदालतले आइतबार पूर्व प्रधानमन्त्री शेख हसिना, उनकी बहिनी शेख रिहाना र भतिजा ट्युलिप रिजवाना सिद्दिकी सहित अन्य 50 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। राजनीतिक शक्तिको दुरुपयोग गरेर जग्गाको अवैध अधिग्रहण गरेको आरोपमा राजधानी ढाकाको एक अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। स्थानीय सञ्चार माध्यमका अनुसार ढाका महानगरीय वरिष्ठ विशेष न्यायाधीश जाकिर हुसेन गालिबले भ्रष्टाचार विरोधी आयोग एसीसीद्वारा दायर गरिएका तीन छुट्टा छुट्टै आरोप पत्रलाई संज्ञान लिएर अदालतमा उपस्थित भएकोमा अभियुक्तहरू विरुद्ध पक्राउ पुर्जी जारी गरे। न्यायाधीशले पक्राउ पुर्जीको कार्यान्वयन सम्बन्धी प्रतिवेदनको समीक्षा गर्न अप्रेल 27 तारिक तोकेका छन्। ढाका ट्रिब्युनको रिपोर्ट अनुसार एसीसीले हालै जग्गा बाँडफाँडमा भ्रष्टाचारको तीन छुट्टा छुट्टै मुद्दामा 53 जना विरुद्ध अदालतमा आरोप पत्र दायर गरेको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले भियतनामको भ्रमणका साथ दक्षिण पूर्वी एसियाको भ्रमण सुरु गर्न लागेका बेला संरक्षणवादले गन्तव्यमा नपुग्ने र व्यापार युद्धबाट कोही विजेता नहुने चेतावनी दिएका छन्। बेजिङले क्षेत्रीय व्यापार सम्बन्धलाई मजबुत बनाउन र आफ्ना अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पले लगाएको ठूलो करको प्रभावलाई कम गर्न चाहेका बेला सीले यस वर्षको पहिलो विदेश भ्रमण गरेका हुन्। उनले आफ्नो भ्रमणका क्रममा तीन दक्षिण पूर्वी एसियाली समकक्षीहरूसँग भेटवार्ता गर्नेछन् र यसले एसियाली क्षेत्रका लागि विशेष महत्त्व बोकेको बेजिङले जनाएको छ। भियतनामको प्रमुख नेहान डान पत्रिकामा सोमबार प्रकाशित एक लेखमा सीले दुई देशका बहुपक्षीय व्यापार प्रणाली, स्थिर औद्योगिक र आपूर्ति श्रृङ्खला र खुला सहयोगात्मक अन्तर्राष्ट्रिय वातावरणको दृढतापूर्वक रक्षा गर्न आग्रह गरेका छन्। उनले व्यापार युद्ध वा कर युद्धले कुनै पनि विजेता उत्पादन गर्दैन र संरक्षणवादले कसैलाई पनि कहीँ पनि पुर्याउँदैन भन्ने बेजिङको धारणालाई पनि दोहोऱ्याएका छन्। बेजिङले आफूलाई यस महिना व्यापक करको घोषणा गरेका अस्थिर ट्रम्पको स्थिति विकल्पको रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहेको छ। यद्यपि विश्व बजारलाई अस्तव्यस्त बनाएपछि चीन बाहेकका राष्ट्रहरू विरुद्ध घोषणा गरिएको आधारभूत कर बाहेक प्राय सबै निर्णयलाई उल्ट्याउँदै 90 दिनका लागि छुट दिन ट्रम्प बाध्य बनेको विश्लेषकहरूले बताउँछन्। भियतनाम 161.1 अर्ब डलरको कारोबार गर्ने दक्षिण पूर्वी एसियाको सबैभन्दा ठूलो चिनिया सामान खरिदकर्ता हो भने मलेसिया 2024मा 101.5 अर्ब डलरको सामान आयात गरेको थियो। दक्षिण पूर्वी एसियाली छिमेकीहरूसँगको सम्बन्धलाई मजबुत बनाउने पनि गत वर्ष चिनिया सामानको सबैभन्दा ठूलो एकल खरिदकर्ता हो र यसले अमेरिकाको कर नीतिको प्रभावलाई कम गर्न मद्दत गर्छ। सी सोमबार र मंगलबार भियतनाममा रहने कार्यक्रम छ। यो उनको सन् 2023 डिसेम्बर पछिको भियतनामको पहिलो भ्रमण हो। भियतनाम र चीन दुवै कम्युनिस्ट पार्टीद्वारा शासित पहिलोदेखि नै व्यापक रणनीतिक साझेदारी गर्ने मुलुक हुन्। यो हनोईको सर्वोच्च कूटनीतिक स्थिति हो। भियतनामले लामो समयदेखि लचिलो कूटनीतिको दृष्टिकोण अपनाउँदै आएको छ र चीन र अमेरिका दुवैसँग राम्रो सम्बन्ध कायम राख्न प्रयासरत छ। दुई देशबीच घनिष्ठ आर्थिक सम्बन्ध छ, तर हनोईले विवादित दक्षिण चीन सागरमा बेजिङको बढ्दो आक्रामकता विरुद्ध अमेरिकाको साथ भियतनामलाई रहेको छ। चीनले दक्षिण चीन सागरको लगभग सबै भाग आफ्नो भएको दावी गर्दै आएको छ, तर फिलिपिन्स, मलेसिया, भियतनाम, इन्डोनेसिया र ब्रुनाईले यसलाई विवादित बनाएका छन्। चिनिया नेताले आफ्नो सोमबारको लेखमा बेजिङ र हनोईले वार्ताको माध्यमबाट ती विवादको समाधान गर्न सक्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कुनै पनि देश करको दायराबाट बाहिर नरहेको चेतावनी दिएका छन्। ट्रम्पले विशेष गरी चिनी आयातलाई लक्षित गरी विश्वव्यापी कर आक्रमण सुरु गरेदेखि नै विश्वका दुई ठूला अर्थतन्त्रहरूले तीव्र गतिमा कर वृद्धिको प्रतिरोधात्मक उपायलाई अपनाएको र यसले विश्वको अर्थतन्त्र उच्च जोखिमको खेलमा फँसेको छ। जस्तालाई त्यस्तै व्यवहारको आदान प्रदानले चीनमाथि लगाएको अमेरिकी कर 145% बढेको छ भने बेजिङले अमेरिकी आयातमा प्रतिरोधात्मक 125% कर लगाएको छ। अमेरिकी पक्षले शुक्रबार स्मार्टफोन, ल्यापटप, सेमी कन्डक्टर र अन्य इलेक्ट्रोनिक उत्पादनहरूको लागि कर छुटको सूची दिँदै दबावलाई केही कम गरेको थियो। यी उत्पादनका लागि चीन एक प्रमुख स्रोत हो। ट्रम्प र उनका केही शीर्ष सहयोगीहरूले 90 दिन कर छुटको गलत अर्थ लगाएको आइतबार बताएका छन्। यो अस्थायी मात्र हुनेछ, किनकि ट्रम्पको टोली सूचीका धेरै वस्तुहरूमा नयाँ करहरू लगाउने दिशामा छलफल गरिरहेको छ। चीन मात्र होइन, विशेष गरी जसले अहिलेसम्म हामीलाई करका हिसाबले सबैभन्दा खराब व्यवहार गर्छन्, कोही पनि कर वृद्धिको जोखिमबाट टाढा छैन, अमेरिकी राष्ट्रपतिले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल प्लेट मार्फत जारी सन्देशमा भनेका छन्। यसअघि बेजिङको वाणिज्य मन्त्रालयले शुक्रबारको कदमले एउटा सानो कदम मात्र हो भन्दै ट्रम्प प्रशासनले सम्पूर्ण कर रणनीतिपूर्ण रूपमा रद्द गर्नुपर्ने जोड दिएका थिए। स्वास्थ्य जानकारीमा पुर्खाहरूले सूर्यास्तपछि खाना नखानु किन भने, यस्तो छ पाचन विषय। हाम्रा पुर्खाहरूले भन्थे घाम अस्ताउनपछि खाना खानु हुँदैन। उनीहरूले यसो भनेनन् मात्रै, अनुसरण पनि गरे, तर पछिल्लो पुस्ताले यो कुरालाई सोझै खारेज गरिदियो। उनीहरूले यसलाई अव्यवहारिक र अन्धविश्वाससँग जोडेर व्याख्या गरे। वास्तवमा पुर्खाहरूले घाम अस्ताएपछि खाना खान नहुने तर्क किन गरे? के यसको वैज्ञानिक आधार छ? अहिलेको दुनियाँमा सूर्यास्तपछि खाना खान नहुने तर्क हावादारी लाग्न सक्छ। यद्यपि यो विषयमा शारीरिक र वैज्ञानिक दृष्टिकोणले बहस हुने गरेको छ। खास गरी पूर्वीय संस्कार आयुर्वेदमा सूर्यास्तपछि भारी भोजन गर्न नहुने सुझाव दिएको छ। यस सुझावका पछाडि पाचन विज्ञान शरीरको जैविक घडीसँग जोडिएको छ। सुरुमा बुझौँ हाम्रो पाचन प्रणालीलाई। शरीरको पचाउने प्रक्रिया कस्तो हुन्छ? पाचन प्रक्रिया मानव शरीरको जटिल र ऊर्जा खपत गर्ने प्रणाली हो। जब हामी खाना खान्छौँ त्यो पेट सानो आन्द्रा हुँदै ठूलो आन्द्रा हुँदै गुज्रन्छन्। यस क्रममा पित्तथैली प्यान्क्रियाजले विभिन्न रसायन र इन्जाइमहरू मिसाएर खानालाई पोषक तत्त्वमा परिणत गर्छ। वैज्ञानिक अध्ययनहरूले देखाएको छ हाम्रो पाचन प्रणाली दिनको समयमा बढी सक्रिय हुन्छ। बिहान र दिउँसोको समयमा पाचन इन्जाइमको उत्पादन र गतिविधि उच्च हुन्छ र जब साँझ पर्दै जान्छ तब शरीरको मेटाबोलिजम अर्थात् पचाउने क्षमता र प्रक्रिया सुस्त हुन थाल्छ, किनभने साँझ परेपछिको समय शरीरले विश्राम खोज्छ। सूर्यास्तपछि भारी खानेकुरा खाँदा पाचन प्रणालीमा अतिरिक्त दबाव पर्छ। खास गरी कार्बोहाइड्रेट र चिल्लोयुक्त खानेकुरा पचाउन गाह्रो हुन्छ। उदाहरणका लागि रातको समयमा इन्सुलिन संवेदनशीलतामा कम हुन्छ, जसले रगतमा चिनीको स्तरलाई नियन्त्रण गर्न कठिन हुन्छ। एक अध्ययनका अनुसार रातको 8 बजेपछि खाना खाने व्यक्तिमा मोटोपना र मधुमेहको जोखिम उच्च हुन्छ, किनभने शरीरले रातको समयमा ग्लुकोजलाई प्रभावकारी रूपले प्रशोधन गर्न सक्दैन। साथै सूर्यास्तपछि खाना खाँदा पेटको अम्लता र पाचन रसको सन्तुलनमा असर पर्न सक्छ। यसैले राति खानेकुरा खाँदा अपच, गास्ट्रिक, पेट फुल्ने समस्या देखिन सक्छ। यस अवस्थाले निद्राको गुणस्तरमा पनि ह्रास आउँछ, किनभने पाचन प्रक्रियाले शरीरलाई पूर्ण विश्राम लिनबाट रोक्छ। अब बुझौँ रात र दिनले पाचन प्रक्रियालाई किन फरक पारेको हो। यसको जवाब खोज्न जैविक घडीबारे बुझ्न जरुरी छ। जैविक घडी र शरीर विज्ञान। हाम्रो शरीरले हरेक क्षण उस्तै र उसै गरी काम गर्न सक्दैन। त्यसो हुँदो हुँदा रातको समयमा पनि हामी जागा रहन सक्थ्यौँ वा आफूलाई इच्छा नलागेसम्म नसुती बस्न पनि सक्थ्यौँ। तर शरीर प्रक्रिया हाम्रो मानवबाट नियन्त्रित हुँदैन। यो दिन र रातको प्रक्रियासँगै लयबद्ध चक्रमा हुन्छ। जस्तो बिहान उठ्नासाथ हामी ऊर्जा महसुस गर्छौँ भने दिन ढल्किँदै गएपछि सुस्त र थकान महसुस हुन्छ। रात परेपछि निन्द्रा लाग्न थाल्छ। मानव शरीरको जैविक घडी सूर्यको उदय र अस्तसँग जोडिएको छ। यो घडीले हाम्रो हर्मोन, मेटाबोलिजम र पाचन प्रणालीलाई नियन्त्रण गर्छ। सूर्यास्तपछि मेटाबोलिजम हर्मोनको उत्पादन बढ्छ, जसले शरीरलाई निन्द्रा लगाउँछ। यो समयमा शरीरको ऊर्जा पाचनमा भन्दा कोशिका मर्मत, प्रतिरक्षा प्रणालीको सुदृढीकरण र मानसिक विश्राममा केन्द्रित हुन्छ। जब हामी सूर्यास्तपछि भारी खाना खान्छौँ तब पाचन प्रक्रियाले मेटाबोलिजमको प्रभावलाई कम गर्छ र निन्द्राको चक्रमा अवरोध उत्पन्न हुन्छ। रातको समयमा आन्द्राको गति सुस्त हुने भएकाले पचाउन बढी समय लाग्छ। के भन्छ आयुर्वेद? आयुर्वेदले सूर्यास्तपछि खाना खाने कुरालाई निरुत्साहित गरेको छ। आयुर्वेदले मानव शरीरलाई प्रकृतिसँग जोडेर हेर्छ र दिनको समयलाई तीन दोषहरू वात, पित्त र कफसँग जोड्छ। सूर्यास्तपछि कफको दोष प्रभाव बढ्छ, जसले शरीरलाई भारी, सुस्त र निष्क्रिय बनाउँछ। आयुर्वेदमा सूर्यास्तलाई शून्यकाल मान्छ, जुन ध्यान, प्रार्थना र मानसिक शान्तिका लागि उपयुक्त समय हो। यो समयमा भारी खाना खान नहुने बताइन्छ। आयुर्वेद र आधुनिक विज्ञान दुवैले सूर्यास्तभन्दा अगाडि नै खाना खानु उपयुक्त हुने निचोड निकालेको छ। स्वस्थ जीवनशैलीका लागि यो एक अनुशासित खानपानको तालिकाभित्र पर्ने कुरा हो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।